हुन्छ, सबैजनालाई जय मसीह र यहाँ दुईजनालाई पनि जय मसीह। हामी यस समय विशेष गरी रेखाम पडकास्टको अर्को सेसनमा हामी उपस्थित भएका छौँ।
जय मसीह।
दुईजना तपाईँहरूले चिनिहाल्नुहुन्छ, विशेष गरी प्रवेश गुरुङ अनि स्मारिका राई गुरुङ होला होइन अब। अनि हामी अर्को सेसनमा यहाँहरूलाई स्वागत पनि हामी गर्न चाहन्छौँ र दुईजनालाई पनि धेरै धेरै स्वागत। अहिले हामी सोलुखुम्बुमा छौँ विशेष गरी, अनि सोलुखुम्बु घुम्दै गर्दाखेरि विशेष कार्यक्रमहरू पनि थियो, सङ्गतिहरू पनि। कस्तो लाग्यो त्यहाँबाट सुरु गरौँ न, कस्तो लाग्यो सोलुखुम्बु? अहिले प्रवेशको त पहिलोचोटि होइन, कस्तो लाग्यो, के छ थोरै अनुभव सुनौँ।
जे होस्, मेरो चाहिँ पहिलोचोटि सोलुखुम्बु यहाँनिर आएको, अनि आउँदै गर्दाखेरिको गाडीहरूको यात्रामा बाटोहरू पनि राम्रो रहेछ, धेरै राम्रो बनेको रहेछ। त्यति साह्रो दुःख जस्तो चाहिँ लागेन, तर मभन्दा पहिल्यैदेखि आइराख्नु हुने हाम्रो दाईहरूले कहानी सुन्दाखेरि चाहिँ एकदमै दुःखै लाग्दो खालको बाटोहरूको यात्राहरू पनि धेरै कठिनाइ हुने रहेछ। जे होस्, हामी आयौँ यहाँनिर, म पनि आएँ, अनि इन्भाइरोमेन्टहरू एकदमै चिसो छ, मजाको हावा चलिराख्ने, डाँडै डाँडा छ, हामी डाँडाको खोल्सा भिर पाखामा बस्छौँ है, अनि रमाइलो भयो, जे सङ्गति पनि राम्रो भयो।
नेट इन्टरनेट केही छैन है?
नेट इन्टरनेट केही छैन, जिन्दगी एकदम के भन्छ चङ्गा।
युट्युब भिडियो हाल्नलाई चाहिँ अलिक गाह्रो।
भिडियो हाल्नलाई चाहिँ गाह्रो, हामीले ठ्याक्कै क्युएनए भिडियो बनाएको अनि पोस्ट गर्नलाई नेट छैन, अलिकति म चाहिँ अलि त्यसमा भनौँ न स्ट्रेस भइरहेको छु, तर ओभरअल राम्रो छ,
कस्तो जस्तो कहिलेकाहीँ यो जिरो इन्टरनेटमा बस्दाखेरि पनि त्यसको छुट्टै हुन्छ नि मजा।
मजा। जिरो इन्टरनेटमा बस्न छुट्टै मजा आउँछ मलाई पनि, त्यो मन लाग्छ इन्टरनेटदेखि धेरै टाढा, जस्ट नेचरलाई मात्रै अँगाल्न खालको त्यो मन लाग्छ। तर कस्तो भन्दाखेरि अहिले म बिहे गरिसकेपछि रेगुलर भ्लग हाल्ने एउटा जे मैले मनमा त्यो राखेको छु, सोचेको छु, अनि कहिले पनि नछुटाउने सोचेको छु। त्यो हुँदै गर्दाखेरि चाहिँ अब गर्दिनँ, हाल्दिनँ, म चिलमा बस्छु भन्दा नि मनमा चाहिँ अलिकति कता न कता हुने कि भइदिएको भए राम्रो हुने, हाल्नु पाएको भए राम्रो हुने खालको त्यो मन भनौँ न, त्यस्तो अलिक गाह्रै भइरहेछ।
त्यसो भए बिहे गरेको कति भयो अब दुईजना साँच्चै?
आज कति भयो? अप्रिल, लाइक अप्रिल 1मा बिहे गरेको, त्यस्तै एक दुई हप्ता, 2 हप्ता जस्तो भयो।
15, 16, अझ 15, 2 हप्ता। कस्तो रह्यो 2 हप्ताको यो वैवाहिक जीवन यात्रा?
अब कस्तो, हामी जे होस् धेरै कुराहरू एक्सपिरियन्स गर्दैछौँ कि, किनभने हाम्रो 2 हप्ता घरमा बसाइ नै छैन, ट्राभल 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 छ। अनि जति धेरै हामी ट्राभल गऱ्यौँ, नयाँ नयाँ ठाउँमा जान्छौँ, त्यति धेरै नयाँ कुराहरू, अब स्ट्रेसहरू आउँछ, कहिले के समस्या आउँछ, कहिले के समस्या आउँछ नि त। अनि जस्ट 15 डेजमा सबै कुरा लाइक झगडादेखि लिएर मनमुटावदेखि लिएर होइन, कोअपरेसनदेखि लिएर सबै कुरा लाइक भइरहेछ क्या, म्यानेजमेन्टदेखि लिएर बजेट म्यानेजमेन्ट हरेक कुराहरू लाइक इन्कमहरू सबै एकैचोटि भइरहेछ क्या, काम सबै जे होस् धेरै कुरा एक्सपिरियन्स गर्न पाइरहेछौँ हामीले 15 डेजमै, त्यही नै हो।
भइसक्यो।
ए, मैले छुट्याएको विषय चाहिँ के छ भने 15 दिन मात्रै हुँदैछ लगभग होइन बिहे गरेको। अब विशेष गरी टिमको तर्फबाट शुभकामना होइन वैवाहिक जीवनको।
Thank you.
धन्यवाद।
अब फेरि सुरु गरौँ, कन्टिन्यू गरौँ होइन। अब 15 दिन त अलि सोचेको भन्दा केही सोचे जस्तो यो चाहिँ नहुने रहेछ भन्ने केही त्यस्तो फिल गर्न पाइयो 15 दिनभित्र? सोच्ने बित्तिकै जस्तो विवाह भन्ने बित्तिकै एउटा इमेज आउँछ र ठ्याक्कै त्यहाँ पुग्दाखेरि चाहिँ अर्को इन्सिडेन्ट भइदिएको कुराहरू त्यस्तो केही छ?
भइदियो कुराहरू त्यस्तो त है, म चाहिँ त्यस्तो मलाई जहाँसम्म लाग्छ त्यस्तो केही पनि भएन जस्तो लाग्यो मलाई चाहिँ। अब मैले त खासमा वास्तवमा भन्नुपर्दाखेरि त मेरो विवाह त्यस्तो खालको र यस्तो तरिकाले हुन्छ भनेर कहिले पनि सोचेको थिएन, र विवाह चाहिँ गर्छु भनेर सोचेको थिएँ, तर मैले सोचेको भन्दा नि कैयौँ गुणै राम्रो खालको भयो के सबै कुराहरू। अब म्यानेजमेन्टको कुराहरूदेखि लिएर अनि विवाह गर्ने स्टाइलहरूदेखि लिएर सबै कुराहरू कहाँ गर्ने, कुन ठाउँ गर्ने भन्ने कुरा यस्तो दामी तरिकाले भयो कि लाइक त्यो मैले कल्पनै नगरेको कुरा। अब भन्छ नि परमेश्वरले हामीले कहिलेको पनि कहिले धेरै कुराहरू हामीले सोच्दै नसोचेको कुराहरू, कल्पनै नगरेको कुराहरू चाहिँ हाम्रो जीवनमा ल्याएर पठाइदिनुहुन्छ, दिनुहुन्छ। हामीले अब जस्तै 100 गुणा मागेछ भने उहाँले चाहिँ अब कति गुणा दिन चाहनुहुन्छ भने जस्तो महसुस भयो मैले विवाह गर्दै गर्दाखेरि चाहिँ। मलाई त्यस्तो केही पनि भएन, म त्यो चाहिँ एकदमै धन्यवादी नै छु।
है, जस्तो अब अलिकति विवाहकै कुरा आइहाल्यो होइन, हामी त्यतैतिर बढी जाउँ। जस्तो विवाहसम्म आइपुग्दाखेरिको यो जर्नी चाहिँ कसरी सुरु भयो, केही छ त्यस्तो अलिकति? हुन त अझ क्युएनएमा पनि त्यो आयो होला होइन दुईजनाको क्युएनएमा, तैपनि हाम्रोबाट नै यसो भन्नुपर्दाखेरि कस्तो रह्यो त्यो जर्नी चाहिँ के छ?
यस्तो हो, अब हामी अलि उमेर पनि त्यस्तै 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 उमेर हुँदाखेरि नै हाम्रो भेट भएको होइन। अनि भेट हुँदाखेरि चाहिँ सुरुमै यो मान्छे अलिक ठिक छ है त्यस्तो खालको एउटा इम्प्रेसन, फर्स्ट इम्प्रेसन परेको कारणले गर्दाखेरि हामी बोलचाल सुरु भएको हो। अब त्यो कुराकानीहरू सुरु गर्दै गर्दाखेरि हुँदै गर्दाखेरि बिस्तारै हामी दुवैजनामा त्यो यो मान्छे चाहिँ मेरो लागि हो भन्ने कुरा चाहिँ परमेश्वरले नै हामीलाई जस चिनाउनु भयो, भेटाउनु भयो, त्यस्तो फिल भयो भनौँ न। अनि त्यसरी नै हामी कुरा गर्दै अब फेरि हामी क्रिस्चियन भएपछि यस्तो रिलेसन भन्ने कुराहरू, यस्तो कुराकानी भन्ने कुराहरू बिहेकै लागि हामी गर्छौँ नि त होइन, विवाहकै लागि गर्छौँ। अब विवाहको लागि अलरेडी पहिल्यैदेखि हामीले प्रार्थनाहरू पनि कति गरिरहेको हुन्छौँ। ठ्याक्कै यही टाइममा गर्छु भनेर चाहिँ हामीले सोचेको चाहिँ थिएन। उसको पनि त्यस्तो प्लान थिएन, मेरो पनि प्लान थिएन। तर अब परमेश्वरको इच्छा भएपछि हामीले के गर्न सक्छौँ र। अनि त्यसरी हाम्रो भेट भयो। अनि भेट भएपछि बिस्तारै कुराकानी हुँदै गएपछि हामीले अब चाहिँ गर्नु हाम्रो उचित छ जस्तो महसुस भएर नै, हामीले सक्छौँ पनि जस्तो महसुस भएर नै हामीले जस गऱ्यौँ भनौँ न।
अब अहिले नर्मल्ली हामीले विचार गर्दाखेरि धेरै युथहरू चाहिँ कस्तो देखिन्छ भने अहिले चर्चभित्रै पनि कति युथहरू चाहिँ फलाना व्यक्तिसँग चाहिँ उसको अब के भन्छ अब एक प्रकारको लभ प्रेम सम्बन्ध छ अरे, उनीहरू प्रार्थना गर्दैछन् रे होइन, विवाह गर्ने योजना छ अरे भन्ने, तर केही समयपछि त्यो टुटिरहेको अवस्था देखिन्छ होइन। त्यो विविध कारणहरू त्यहाँ धेरैवटा कुराहरू होलान्। यहाँसम्म आइपुग्नलाई एउटा त्यो सम्बन्ध चाहिँ त्यहाँ यो विवाहसम्म परिणत हुनसम्म आउँदाखेरि कस्ता कस्ता खालको च्यालेन्जहरू चाहिँ आउँदो रहेछन् एउटा क्रिस्चियन पर्सपेक्टिभबाट हेर्दाखेरि?
ए भन न भन।
च्यालेन्जेसहरू त धेरै नै आउँछ। अब जस्तै कि अब कतिपय समयमा हाम्रो अब कुराहरू मिल्दैन होइन। अब उसले के चाहिरहेको हुन्छ, मैले के चाहिरहेको हुन्छु, त्यस्तो कुराहरू पनि हुन्छ। कम्प्रोमाइजको कुराहरू धेरै हुन्छ। अनि हाम्रो ब्याकग्राउन्डहरू, अब फ्यामिली ब्याकग्राउन्ड, कल्चरल ब्याकग्राउन्डहरू धेरै कुराहरू त्यस्तो मिल्दैन। अनि त्यस्तै हो, अब व्यवहारहरू, बानी व्यवहारहरू, आफ्नो पर्सनालिटीहरू त्यस्तो कुराहरू नि मिल्दैन। अब मण्डलीमा कहिलेकाहीँ अब छुट्टै छुट्टै अब मण्डलीको अब नियमअनुसार होइन, बाइबलको परमेश्वरको नियमअनुसार पनि हामी चल्नुपर्ने हुन्छ। कतिपय समयहरूमा हामीले जे चाहियो त्यो, जे मन लाग्यो त्यो गर्दै हिँड्न पनि मिल्दैन। त्यो हुँदै गर्दाखेरि जस हामीमा एउटा के भन्छ त्यो विश्वास परमेश्वरप्रतिको, अनि हामी दुवैजनाको फर्स्ट प्रायोरिटी परमेश्वर नै राखेर नै हामीले अब हरेक कुरामा अन्डरस्ट्यान्डिङ सहित
इमान्दारिता।
त्यो मेन त।
होइन, कम्प्रोमाइज सहित हामीले एकअर्कालाई बुझेर अनि सकिन्छ है जीवन चलाउन विवाहपछि पनि भन्ने कुरा बुझेर नै अगाडि बढ्नुपर्छ होला। त्यो नबुझिकन त्यत्तिकै अब लभ पऱ्यो भन्दैमा त्यो यत्तिकै भावनाको आधारमा मात्रै अगाडि बढ्नु हुँदैन जस्तो लाग्छ। त्यही नै हो, त्यही च्यालेन्जेसहरू पनि त्यही नै हो। हामीले भोगेको, हामीले गरेको कुराहरू सबै, कम्प्रोमाइजको कुराहरू, अन्डरस्ट्यान्डिङको कुराहरू सबै यस्तै नै हुन्छ। यसरी नै अगाडि बढ्यो भने जस एउटा सक्सेस पनि हुन्छ, म्यारिजसम्म पुग्न सकिन्छ भनौँ न।
त्यो त अब विवाहको पछिको यात्रा त अझै लामो छँदैछ। के छ त्यस्तो त आफूले महसुस गरेको, फिल गरेको?
त्यही नै हो सबै। म चाहिँ खासमा त्यही त हो, अब फर्स्ट प्रायोरिटी केलाई दिने र अनि दुवैजना बिच चाहिँ समझदार चाहिँ हुनु पऱ्यो कि बुझ्ने खालको क्षमता हुनु पऱ्यो। त्यो क्षमतै छैन भने बरु म त भन्छु रिलेसनमै नबस्नु भन्छु होइन। त्यो चाहिँ बुझ्ने, एकअर्कालाई बुझ्ने क्षमता छैन भने अनि त्यो सोच नै छैन भने त नबसे पनि हुन्छ, रिलेसनमा नबसे पनि हुन्छ। किन व्यर्थमा बसिराख्नु, किन समय फालिराख्नु होइन।
अब कतिपय समय कस्तो पनि हुन्छ भन्दाखेरि अब बाहिर संसारमा हेर्ने हो भने चाहिँ रिलेसनमा बस्दै गर्दाखेरि अब सपोज केटा चाहिँ कुनै सङ्गतिहरूमा, कतै सेवकाहरूमा कतै गएको छ, बिजी छ होइन, कन्ट्याक्टमा धेरै बस्न सक्दैन, बोल्न सक्दैन भने त्यो कुरा चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो कि जस त्यस्तो अरू कुराहरू पनि आउँछ, जस्तै अरू केही कामहरूमा इन्भल्भ छ, अरू कोही मान्छेहरूसँग अब सपोज उसको कामको सिलसिलामा ऊ कोही केटी मान्छेहरूसँग क्लोज हुनुपर्ने छ होइन, उनीहरूसँग मिलेर काम गर्नुपर्ने छ भने त्यसमा अब संसारमा हेर्ने हो भने चाहिँ अलि रियाक्ट गर्ने, ओभर रियाक्ट गर्ने, अनि त्यो कुराहरूमा चित्त दुखाउने, त्यस्तो कुराहरू धेरै देखिन्छ नि त जवान हुँदै गर्दाखेरि हामी भर्खर भर्खरको मान्छेहरूमा। तर त्यस्तो कुराहरूमा पनि अलिक मच्योर भएर हामी अन्डरस्ट्यान्डिङमा जानु पऱ्यो कि हाम्रो लाइफमा चाहिँ ऊ र म मात्रै छैन, हामी अरू पनि छौँ, हामीले जिन्दगी पनि चलाउनुपर्छ होइन, अरू काम पनि गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ।
जस्तो अब हामी सोलोमा आएर सोलोकै कफी पनि पकाउँदैछौँ, त्यो पनि सायद पाइँदैछ।
रमाइलो हुँदैछ।
जस्तो अहिले मलाई अलिकति दुईजनाबाट अलिकति मैले कहिलेकाहीँ यो बुझ्न चाहेको कुरा चाहिँ एथिकल कुराहरू पनि आउँछ नि, जस्तो क्रिस्चियन भएर यस्तो रिलेसनमा बस्ने अर्थात् के के धेरैवटा कुराहरू आउँछ नि त होइन।
हो नि,
अब त्यहाँ डेटिङको कुरा जोडिन्छ होला सम्बन्धमा बसिसकेपछि, अनि त्यो सम्बन्धलाई के भन्छ त्यो त्यहाँसम्म लिएर आउँदाखेरि आउने कुराहरूमा यो जस्तो यस्तो कुरा चाहिँ कति हदसम्म लिनु भोग्नु पर्यो अर्थात् कस्तो थियो त्यो विषय?
आएको थियो। ए त्यो प्रायः धेरै भोग्नु पऱ्यो भन्नाले अब भोग्नु नै पऱ्यो भनौँ न, किनभने म त अब मिडियातिर सोसियल मिडियातिर पनि अलिकति चलिरहेको मान्छे भएको भएर पनि अब म चाहिँ फेरि नडराउने, अब जस्तै अब माया गर्छु भने भन्न नडराउने, देखाउन नडराउने, मेरो चाहिँ त्यो बानी छ।
हो।
तर कतिजनाको चाहिँ अब देखाउँदैनन्, त्यो त उहाँहरूको आफ्नै अब कुरा हो, तर मेरो चाहिँ त्यस्तो छ। अनि त्यो देखाउँदै गर्दाखेरि मैले पब्लिक गर्दै गर्दाखेरि सबैजनाले प्रश्न गर्ने, किन विश्वासी भएर पनि यसरी लपरेर बसेको, लाइक अब त्यस्तो त्यस्तो भिडियोहरू हाल्दाखेरि किन त्यस्तो त्यस्तो गरेको भनेर कतिले भन्यो।
हो।
साथीभाइहरूले पनि भन्यो, मण्डलीको परिवारजनहरूले पनि भन्नुभयो, अनि अरूहरूले पनि भन्नुभयो, विश्वासीहरूले धेरैले भन्नुभयो। अब त्यो भन्दै गर्दाखेरि अब हामी कसरी बस्ने भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। अब रिलेसनमा मलाई चाहिँ के लाग्छ, मेरो आफ्नो व्यक्तिगत बुझाइ र विचारमा चाहिँ के लाग्छ भन्दाखेरि अब त्यो हामी अब रिलेसनमा बस्नु नै हुँदैन भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन। मलाई चाहिँ झन् के लाग्छ भने बस्नुपर्छ, एकअर्कालाई चिन्नुपर्छ, बुझ्नुपर्छ, समय दिनुपर्छ। अनि समय दिइसकेपछि, एकअर्कालाई चिनिसकेपछि, बुझिसकेपछि, जानिसकेपछि ल हामी चाहिँ अब एकअर्कालाई बुझ्न सक्छौँ होइन, बस्न सक्छौँ सँगै, विवाहमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा थाहा पाएपछि बिहे गर्नु झनै राम्रो जस्तो लाग्छ कि मलाई।
विवाहमा अगाडि बढ्न सक्छ।
मलाई अब त्यो मेरो आफ्नो विचारमा चाहिँ अब खासै मजाले चिनेको हुँदैन। अनि यसो अब मम्मी बाबाहरूले अब अथवा मण्डलीले यसरी ल्याइदिनुहुन्छ, यो केटी यस्तो छ उस्तो छ भनेर भनिदिनुहुन्छ, अनि बोल्नु पनि हुन्छ होला। अब केही महिना अथवा केही समय, हप्ता, अब वर्षसम्मै, लाइक महिना हो होइन, एरेन्ज म्यारेज त महिनासम्म त बोल्ने हो, अनि महिनासम्म बोले चिनजान गरेर बिहे गर्ने त हो नि होइन। अनि त्यसरी चाहिँ एकअर्काको लागि मजाले चिनिँदैन जस्तो लाग्छ कि। भले विश्वासी भए पनि सबै विश्वासी राम्रो हुन्छ भन्ने चाहिँ मलाई एकदमै यो मलाई चाहिँ यसमा चाहिँ विश्वास लाग्दैन है। परमेश्वरसँग विश्वास गर्नु एकदमै जरुरी छ, त्यो महत्त्वपूर्ण हो, म विश्वास गर्छु। तर अब परमेश्वरलाई विश्वास गरेछ यो मान्छेले भन्ने बित्तिकै सबै कुरा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अनि कतिपय मण्डलीहरूमा अब विवाह गर्ने उमेर हुँदा, समय हुँदाखेरि चाहिँ लिएर आइदिन्छ नि त, यो पनि विश्वासी छ, राम्रो छ, राम्रो गर्दैछ, यससँग विवाह गर भनेर भन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि समय दिनुपर्छ दुवैजनालाई, एकअर्कालाई मजाले चिन्नुपर्छ, यति मजाले चिन्नुपर्छ कि उसको आनी बानी सबै थाहा हुनुपर्छ, उसको राम्रो नराम्रो बानीहरू, उसको रिस मैले झेल्न सक्छु कि सक्दैनौ होइन, अब उसले गरेको बोलीहरू बोल्दै गर्दाखेरि चर्को बोलीहरू मैले सहन सक्छु कि सक्दैनौ भन्ने कुरा चाहिँ आफूले जबसम्म थाहा पाउँदैन र म सक्छु भनिसकेपछि चाहिँ बिहे गर्न चाहिँ राम्रो हो जस्तो लाग्छ। अनि हामी दुईजना बिचमा पनि हामी रिलेसनमा बस्यौँ, हामी 2 वर्ष जति बस्यौँ होला, 3 वर्ष नै कम्प्लिट हुने लाग्दैछ बस्यौँ। अनि त्यसपछि बल्ल डिसाइड गऱ्यौँ हामीले अब चाहिँ बिहे गर्नुपर्छ हामीले भनेर पनि सजिलो पनि भयो नि त होइन हामीलाई।
त्योभन्दा पनि हामीले बिहेको लागि अब चाहिँ हामी बिहे गर्न सक्छौँ भनेर अलिक अगाडि नै हामीले जस प्लानहरू होइन, जस चिनिसकेको थियौँ भनौँ न एकअर्कालाई। तर अब त्यो भन्दै गर्दाखेरि फेरि अब एक्लै ऊ र म मात्रै बिहे गर्नु त मिलेन नि त होइन, परिवारहरू हुनु पर्यो, सबैजनाको कुराहरू मिल्नु पर्यो, यताउति सबै कुरा म्यानेज गर्नु पर्यो।
हो।
त्यो हुँदै गर्दाखेरि चाहिँ जस हाम्रो 3 वर्षसम्म पुग्न गयो। तर जस हामीले जुन यो रिलेसन भनिन्छ, डेटिङ भनिन्छ, यो चाहिँ यतिकै हावामा उडाउनको लागि अथवा रमाइलोको लागि भनौँ न, त्यो छोटो त्यो एट्र्याक्सन मात्रै त्यो थिएन। हाम्रो अब एज अ क्रिस्चियन हामी विश्वासी भएको कारणले गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ मजाकको रूपमा होइन त्यो लिनु भएन पनि, अनि हामीले लिएको पनि होइन, जस्ट हाम्रो विवाहकै लागि नै भनेर नै हामीले जस्ट एकअर्कालाई चिन्न, प्रार्थना गर्न, हामी बोलचाल गर्न, बुझ्न त्यो थालेको हो। र त्यही नै हो हाम्रो रिलेसनमा बस्नु, डेटिङ भनेकै हाम्रो लागि अर्थ नै त्यही नै हो। त्यही नै गर्दा राम्रो, किनभने अब कति संसारमा हामीले हेर्ने हो भने, संसारमा मात्रै होइन, हाम्रो विश्वासीहरूकै लाइफमा हेर्ने हो भने पनि मान्छे नचिनिकन विवाह गरेकोले कति परिवारहरूले एकदम धेरै समस्याहरू भोगिरहेको छन् होइन।
हामी विश्वासी भए पनि के
हाम्रै वरिपरि, हाम्रै परिवारहरूमा होइन, हाम्रै चर्च मण्डलीहरूमा धेरैजनाले अब कति वर्षसम्म सँगै बसेको त देखिन्छ, तर भित्रभित्रै कति समस्याहरू हुन्छ क्या, त्यो धेरै कुराहरू फरक भएको कारणले गर्दाखेरि आनी बानीहरू फरक भयो, तर कम्प्रोमाइज गर्नु नसकेको कारण होइन। त्यही भएर एकअर्कालाई बुझेर आनी बानीहरू त फरक अभियसली हुन्छ, तर म चाहिँ सक्छु है कम्प्रोमाइज गर्न भन्ने त्यो चाहिँ कन्फिडेन्स चाहिँ हुनुपर्छ। जे होस् त्यसको लागि नै डेटिङ अथवा रिलेसनसिप होला सायद।
पक्कै पनि दुईजना भन्दै गर्दा अब एउटा जोडी, एउटा केटा र केटी सम्बन्धमा बस्न सुरु गरेपछि उनीहरू विवाहसम्म पुग्नको लागि त्यहाँ लगानी गर्नुपर्ने कुरा धेरैवटा छन्, जसमा समयको लगानी होला होइन, अब प्रार्थनाको लगानी, परमेश्वरसँगको सम्बन्धमा झन् लगानी। अब विवाह त अब भयो होइन, परमेश्वरलाई विशेष धन्यवादको कुरा नै हो यो। अबको योजना चाहिँ के छ? अब यो त पक्कै पनि सबैले सोध्ने प्रश्न होइन, सोध्ने के छ अब, कसरी एउटा यो वैवाहिक जीवनलाई अगाडि पुर्याउँदै गर्दा के के गर्ने प्लानहरू छ, यसो सेयर गर्न मिल्ने? अब
अब हामी धेरैजनाले उमेरमा पनि सानै भन्दै हुनुहुन्थ्यो, हामीलाई पनि सानै देखिए तापनि त्यस्तो धेरै सानो पनि होइन हामी। हामी अझै अहिले ब्याचलर्स हाम्रो कम्प्लिट भइसकेको छैन। हाम्रो योजना भनेकै अब हामीले अहिले जे गर्दैछौँ त्यसैलाई कन्टिन्यू गर्ने हो। उसको करियर, मेरो करियर होइन, हाम्रो पढाइहरू, त्यो ब्याचलर्स कम्प्लिट गर्ने भइहाल्यो। पहिला सुरुमा पढाइ पनि इम्पोर्टेन्ट नै छ। त्यही अनुसार अब मैले मेरो योजना भनेकै बिजनेस हो सबैभन्दा मेन त। अब विदेश जानुभन्दा पनि यहीँ बसेर केही गरौँ न भन्ने मेरो इच्छा हो। तर अब पछि के हुन्छ त्यो त थाहा छैन, तर पनि एटलिस्ट ट्राई त गर्नुपर्छ। सो मैले बिजनेस गर्दै गर्दाखेरि नि उसले उसको कन्टेन्ट क्रिएसनहरू अनि अहिले जे जति कामहरू गरिरहेछ होइन, युट्युबको अनि एडहरू यताउति, मैले उसलाई मेरो सक्दो सपोर्ट गरिरहेको छु त्यसमा होइन। कहिलेकाहीँ स्क्रिप्टहरू बनाउने, भिडियोहरू एडिट गर्ने, कहिलेकाहीँ होइन आइडियाहरू दिने, त्यो कुराहरूमा आफैले अलिअलि एक्टिङ गरेर हुन्छ कि उसलाई मैले त्यसरी अब सपोर्ट गरिरहेको छु। उसले पनि मलाई अब मेरो बिजनेसमा सपोर्ट गरिरहेछ। हाम्रो योजना नै अहिलेको लागि चाहिँ के हो भने अब विवाह पछिको अहिलेको योजना भनेकै हाम्रो पढाइलाई अनि हाम्रो करियरलाई नै अगाडि बढाउनु हो। अनि पछि बिस्तारै अब परमेश्वरले के कतातिर डोर्याउनुहुन्छ। हाम्रो मिनिस्ट्री पनि छ सँगसँगै, उसको पनि छ, मेरो पनि छ, गीतहरू पनि गाउँछ उसले। साथसाथै हाम्रो अब बालसङ्गतिप्रतिको बालबालिका माझ गर्ने त्यो सेवाकाई प्रतिको लगाव पनि छ। बिस्तारै हामी त्यो पनि गर्दै जान्छौँ। त्यति नै हो।
जस्तो अब करियर बनाउने कुरा त्यो त छँदैछ, जसै भए पनि अब एउटा न एउटा गोलमा हामी हिँडी नै रहन्छौँ। जस्तो मिनिस्ट्रीको कुरा गर्दै गर्दा बच्चा अर्थात् बाल सङ्गतिको होइन, बालबालिकाहरूको बिचमा सेवाकाई गर्ने इच्छा, योजना, जुन प्रार्थना र गरी पनि राख्नु भएको छ, मैले जहाँसम्म मैले जानेअनुसार यो चाहिँ कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ तपाईँलाई? हामीले अस्ति पनि कुरा थोरै गऱ्यौँ होइन, प्रवेशको विचारमा चाहिँ यो बालबच्चाहरूको बिचमा, चर्चको नानीहरूको बिचमा सङ्गति सेवाकाई गर्नुपर्छ, उनीहरूको बिचमा लगानी गर्नुपर्छ भन्ने चाहिँ कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ कि र किन?
मलाई चाहिँ यो बाल सङ्गतिको उसमा चाहिँ मलाई सबैभन्दा मेन फोकस चाहिँ बाल सङ्गतिकै बच्चाहरूलाई, बालबच्चाहरूलाई नै फोकस गर्नुपर्छ जस्तो लाग्छ। किनभने म पनि बच्चैदेखि बाल सङ्गतिदेखिबाट नै हुर्किँदै आएको, अब त्यही अनुसारले अगाडि बढ्दै आएको हो। अनि मेरो चर्चमा पनि मलाई मेरो पास्टर बुवा पास्टर आमाहरूले त्यसरी हुर्काउनु भयो, बाल सङ्गतिदेखि एउटा वचनहरू दिएर सिकाउनु भयो र त आज म आज यहाँसम्म छु, अझै पनि परमेश्वरलाई विश्वास गरिरहेको छु। अनि हामीले चाहिँ खासमा मेन त धेरै त बाल सङ्गतिलाई नै हामीले लगानी गर्नुपर्छ जस्तो लाग्छ। बाल सङ्गतिहरूको उसमा चाहिँ हामीले जोड दिनुपर्छ सेवकाईमा जस्तो लाग्छ मलाई। किनभने हामीले सानैदेखि बालबच्चाहरूलाई चाहिँ हामीले परमेश्वर को हुनुहुन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ, अनि उहाँले चाहिँ के गर्नु सक्नुहुन्छ, के गर्नुभयो, अनि उहाँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा हामीले चिनाउन बुझाउन सक्यो भने चाहिँ उनीहरूले जिन्दगीभरि कहिले पनि बिर्सिँदैन जस्तो लाग्छ। लाइक मैले बच्चामा सिकेको कुरा, जानेको कुरा म अब लाइफ टाइमभरि नै म नमरुन्जेलसम्म, मरिसकेपछि नै मलाई म त्यो एकदमै महत्त्व चाहिँ थाहा हुन्छ कि। अनि हामीले चाहिँ अहिले नै बाल बच्चाहरूलाई लगानी गऱ्यो भने चाहिँ भोलि पर्सि उनीहरूले अझै धेरै ठुलो कामहरू गर्छ जस्तो लाग्छ। अझै धेरै उहाँको सेवकाईदेखि लिएर अझै धेरै आफूमै धेरै ग्रोथ हुने कुराहरू चाहिँ लिएर आउँछ जस्तो लाग्छ। अनि त्यही हो, अब आज त फेरि खासै फेरि कुनै कुनै मण्डलीहरूमा त्यस्तै चाहिँ छैन, बाल सङ्गतिहरूलाई धेरै त्यो जोड दिँदैन। मैले कति देखिरहेको हुन्छु, म आफै कति कति मण्डलीहरूमा गइ जानुपर्ने हुन्छ, गइराखेको पनि हुन्छु। बाल सङ्गतिहरूको सङ्गतिहरू हेर्दाखेरि कुनै कुनै चर्चमा त बाल सङ्गति नै हुँदैन। जहाँनिर दुई तिनजना बच्चाहरू छ, दुई तिनजना मात्रै भुराहरू छ भने पनि तिनजनाको लागि भए पनि एउटा स्टोरी लिएर सुनाउनु त्यो एकदमै राम्रो हो। तर त्यस्तो पनि मैले देखिनँ, मैले नदेखेको कुरा नै भनेको हो, तपाईँलाई नराम्रो लाग्न सक्ला, मैले अनुभव देखेको कुरा नै भनिरहेको छु।
त्यो पक्का छ।
जे होस्, त्यो चाहिँ हामीले बालबच्चाहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ, प्रभुमा बच्चैदेखि डोराउनुपर्छ जस्तो चाहिँ लाग्छ कि मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
के छ अरू त्यस्तो इम्पोर्टेन्सको बारेमा?
त्यही नै हो। अब म पनि बालसङ्गतिबाट नै हुर्केको हो नि त। अनि र त अहिलेसम्म जस यहाँ छु जस्तो पनि लाग्छ कहिलेकाहीँ। अनि अब हरेक कुरामा हेर्ने हो भने बालबालिकाहरूको सिक्ने तरिकाहरू होइन ठुलो मान्छेहरूको भन्दा भिन्नै हुन्छ, उनीहरूलाई सिकाउने तरिकाहरू भिन्नै हुन्छ। अब मैले टिचिङ पनि गरेँ स्कुलमा कति समय, त्यो कुराहरू त्यहाँ पनि त्यस्तै कुराहरू सिकाइन्छ नि त। बच्चाहरूलाई अर्कै तरिकाले त्यो एक्सप्रेसिभ भएर होइन, कलरिङहरू गरेर हुन्छ कि एउटा एक्टहरू देखाएर हुन्छ कि त्यो गीतहरू सुनाएर हुन्छ कि त्यो एउटा तरिकाहरू भिन्नै हुन्छ नि त। अब उनीहरूलाई ठुलो मान्छेहरूको वचनमा सिधै राख्यो भने त उनीहरूले त्यो शब्द नै बुझ्दैनन् होइन। त्यही भएर बच्चाहरूलाई हामीले इन्भेस्ट गर्नु पर्ने हुन्छ त्यहाँनिर एउटा डिफ्रेन्ट वेमा सिकाउने तरिकाबाट पनि। अर्को चाहिँ किन पनि भन्ने, बालबालिका भनेकै हाम्रो भविष्य हो नि त। उनीहरू नै ठुलो गएर मण्डली हेर्ने, मण्डलीको अगुवाहरू, मण्डलीको पास्टर, डिकन, मण्डलीको मात्रै नभएर देशकै, अब मण्डलीकै बन्नुपर्छ भन्ने पनि छैन।
पक्का देशकै ओके।
उसले बाहिर गएर कुनै ठाउँमा एकदमै ठुलो काम गर्छ, एकदम राम्रो काम गर्छ, एउटा समाजको सेवा गर्छ अथवा उसले राम्रो इन्कमहरू ल्याउँछ होइन, इन्कम हुने कामहरू गर्छ भने त्यो नै ठुलो कुरा हो। त्यसैले सानैदेखि हामीले त्यस्तै अनुसार डोर्यायौँ भने, सिकायौँ भने जस उनीहरू एउटा राम्रो बाटोमा अगाडि बढ्छन्, राम्रो मान्छे हुन्छन्। त्यही भएर मलाई चाहिँ बालसङ्गतिकै सेवकाईमा नै अब म पहिले इन्भल्भ पनि भइहालेँ, जानी जानी नजानी भनौँ, अनि इन्भल्भ हुँदै गर्दाखेरि मैले त्यो पनि सिक्दै गएँ। अनि त्यही कुरामा मेरो जस इन्ट्रेस्ट अझै बढ्दै गयो, प्रार्थना पनि त्यही भयो।
इन्ट्रेस्ट पनि भयो, प्रार्थना पनि त्यही भयो होइन। दुईजनाले भन्दै गर्दा मलाई एकदमै त्यो कुरा चाहिँ राम्रो लाग्यो, किनकि फ्युचर त उनीहरू हो नि त होइन। अबको 10 वर्ष 20 वर्षपछिको फ्युचर त उनीहरूको हो। त्यस कारणले हामीले बच्चाहरूलाई कस्तातिर हामीले कुन कुरालाई हामी सिकाएका छौँ त्यो कुरा नै उनले लिने हो। र असल कुरा सिकाइएको छ भने सायद ऊ असलै भन्छ, देशको लागि पनि, समाजको लागि पनि, मण्डलीको लागि स्वत हुने भइहाल्यो। अब दुईजनै अब एक प्रकारले ऊ त कन्टेन्ट क्रिएटरबाटै चिनिएको हो होइन, अब सँगसँगै स्मारिका पनि अब बिस्तारै जोडिँदै गरेको अवस्था छ। बिङ एज अ क्रिस्चियन एउटा कन्टेन्ट क्रिएटर हुनलाई अर्थात् यो सोसियल मिडियाहरूमा अलिकति यसरी छाउँदै गर्दा क्रिस्चियनिटी भन्ने कुरा चाहिँ अलिकति हाम्रो नेपालमा त अलिक सङ्कुचित छ नि त, यो विचारहरू क्रिस्चियनहरू भन्ने बित्तिकै मान्छेले अलिकति सङ्कुचितबाट हेरिहाल्छ। यसले चाहिँ कतिको प्रभाव पार्दो रहेछ लाइफमा अगाडि बढ्दै गर्दा?
अब एज अ कन्टेन्ट क्रिएटर अलिकति आएको छ त्यस्तो खालको च्यालेन्जेसहरू पनि, किनभने अब कस्तो खालको उसलाई मैले देखेको कस्तो खालको त्यो मान्छेहरूले अप्रोच गर्छ भने प्रायः जसो फेस्टिभल सिजनहरूमा क्या, फेस्टिभल सिजनहरूमा जस्तै अब भाइटिकाहरू भयो होइन, त्यस्तै विभिन्न फेस्टिभल्सहरूमा चाहिँ यो फेस्टिभल रिलेटेड यस्तो खालको कन्टेन्ट बनाउन भनेर अप्रोचहरू गरिरहेको हुन्छ उसलाई। अनि त्यतिखेर चाहिँ अलिकति हामीले एक्सेप्ट गरिहाल्न अलिक गाह्रै हुन्छ कि कस्तो खालको कन्टेन्ट हो, हामीले त्यहाँ गएर के गर्नुपर्ने हो, त्यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अब अरू के भन्छ, अब हिन्दूहरू नै हुनुहुन्छ हाम्रो देशमा सबैभन्दा धेरै। सो हामीले यो कुरालाई ठ्याक्कै इग्नोर पनि गर्न सक्दैनौँ, अनि फेरि ठ्याक्कै एक्सेप्ट पनि गरिहाल्न अलिक गाह्रै हुन्छ भनौँ न, एज अ क्रिस्चियन विश्वासी भएको कारणले गर्दाखेरि। यही नै होला सबैभन्दा मेन च्यालेन्ज चाहिँ।
त्यही नै हो। फेरि त्यस्तै कुराहरूमा अब हामीलाई अब एडहरू दिँदाखेरि पैसाहरू पनि त्यसैमा धेरै हुन्छ है। तर फेरि पैसाको लोभले गरौँ गरौँ जस्तो पनि हुन्छ, तर पनि अब थाहा छ नि त के गर्नुहुन्छ के गर्नु हुँदैन, कतिसम्म चाहिँ आफूलाई उयो गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। त्यही हो।
जस्तो अब कहिलेकाहीँ यस्तो पनि सिचुएसनहरू आएको छ जुन चाहिँ त्यो चिज चाहिँ नराम्रो हो, कुनै पनि प्रडक्ट भनौँ, कुनै प्रडक्ट भयो, कुनै पनि कुराको लागि त्यो एडहरू गर्दै गर्दा अब क्रिस्चियन एथिक्सबाट चाहिँ हेर्दाखेरि त्यो पर्सपेक्टिभबाट हेर्दा चाहिँ त्यो चाहिँ राम्रो छैन, पक्कै पनि यो मेरो भविष्यको लागि पनि राम्रो छैन, फ्युचरको लागि मेरो के भन्छ मैले त्यो प्रेरणा दिँदै गर्दा यो मेरो आफ्नै परिवारले, मेरो आफ्नै पछिका म पछिका भाइ बहिनीहरूले त्यो कुरालाई प्रयोग गर्यो भने ठिक छैन, तर पनि पैसाको कारणले गर्नुपर्छ भन्ने अवस्थाहरू आएको छ कि छैन त्यस्तोहरू?
त्यो आएको छ नि, म त खुलेर भन्छु, किनभने ठ्याक्कै सुरु सुरुमा भिडियोहरू भाइरल भयो अनि हामी आफूले सबैजनाले भ्लगहरू बनाउन थाल्यो, त्यसमा पनि राम्रो रिच गरिरहेको थियो। अब जे होस् भनौँ न, अडियन्सले माया दिइरहेको थियो, माया दिइराख्नु भएको थियो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ हामीलाई एडहरू दिनुहुन्थ्यो, अनि त्यो एडमा चाहिँ खासमा 1xBetको बेटिङ एपहरू थियो कि, अनि त्यो हामीलाई थाहा थिएन।
हो।
अब त्यो बेटिङ एप भनेको कतिसम्मको चाहिँ नराम्रो र कतिसम्मको चाहिँ इलिगल एप हो भन्ने कुरा त्यो नलेजै नहुने बेला थियो त्यो हाम्रो। अनि पैसाको कारणले गर्दा हामीले पैसा यति आउँछ भनेपछि ए नर्मल के हुन्छ त गरिदिउँ भन्ने खालको, तर त्यसले चाहिँ कति प्रभाव पार्छ भन्ने कुरा चाहिँ त्यो कुनै पनि ज्ञान गुणै थिएन। अनि त्यो गरेको पनि थियो एउटा टाइममा, तर त्यो नराम्रो हो है भन्ने कुरा थाहा भइसकेपछि चाहिँ अनि छोड्यो, अनि अहिले चट्टै छोड्यो, अहिले त्यस्तो गर्दैनौँ पनि। तर त्यो गरेको कुराले चाहिँ मलाई रिग्रेट चाहिँ लाग्छ है, मैले किन गरेछु भनेर। भरे गएर त्यही कारणले म तलमाथि के भइहाल्यो भने मेरो परिवारलाई के हुन्छ होला, मेरो आफन्तलाई के हुन्छ होला, अझ उस्तै परे विश्वासीजनहरूको माझमा के छाप बस्छ होला भन्ने कुराले पनि एकदमै मलाई तर्सायो। तर जे होस् मैले छोड्यो भनौँ न, मैले आजभोलि चाहिँ गर्दैन, त्यो चाहिँ एकदमै नराम्रै कुरा थियो भनौँ।
भनेपछि अब यस्तो कुराहरूलाई पनि हामीले ख्याल गर्नु चाहिँ धेरै जरुरत पर्छ।
जस्तो अब अर्को भनेको एल्कोहल ब्रान्डहरू पनि भयो होइन, त्यसको पनि आइरहन्छ नि होइन,
अल्कोहल भेपको पनि त्यो तान्नेवाला भेपको।
तिनीहरू पनि।
अनि अस्ति कस्तो भन्दाखेरि लाइक त्यो क्लबहरूमा इभेन्ट्सहरू राख्छ, अनि त्यहाँनिर पनि आइदिनु समथिङ त्यस्तो त्यस्तै भनेर पनि धेरै उस लाइक भन्छ, तर आउँछ भनौँ न त्यस्तो डिमान्डहरू।
अब हामी त अलिक बढी सिरियस भएर कुरा गरिरहेको छौँ, नर्मली क्याजुअल कुरा गर्ने भनेको त के छ अब को नयाँ पिँढीहरूलाई चाहिँ दुईजनाले अब यसरी आउँदै गर्दाखेरि अब अघि नै कुरा च्यालेन्ज, यस्तो च्यालेन्जहरूको कुरा पनि गरियो होइन। हामी अब अरू पनि धेरैजना युथहरू चर्चमा हेर्दाखेरि अब कतिजना चाहिँ सोसियल मिडियाहरूमा एक्टिभ युथहरू भेटिन्छ होइन, उनीहरू पनि अब सायद तपाईँहरूको इन्फ्लुएन्स पनि हुनसक्छ, उनीहरू हामी पनि एउटा सोसियल मिडियाहरूमा यसरी हामी पनि आफ्नो केही गर्न चाहन्छौँ भन्नेहरू हुन सक्छन्। त्यस्ताहरूको लागि चाहिँ अब त्यो चर्चको भाइ बहिनीहरूलाई चाहिँ कस्तो एडभाइजहरू दिन सक्नुहुन्छ अथवा दिनुहुन्छ तपाईँहरूले?
इन्फ्लुएन्सको विषयमा चाहिँ अब त्यो त्यस्तो खालको काम गर्ने भने क्या एज अ इन्फ्लुएन्सर बन्ने भन्न खोज्नु भएको उहाँहरूले। अनि इन्फ्लुएन्सर बन्दै गर्दाखेरि चाहिँ अब बाइबलमा पनि लेखिएको छ कस्तो खालको इन्फ्लुएन्सर बन्नु भनेर होइन, कस्तो खालको इक्जाम्पल बन्नु भनेर। तपाईँहरूले गर्न सक्नुहुन्छ, इन्ट्रेस्ट छ होइन। धेरै मलाई पनि पहिलादेखि नै यस्तो भिडियोहरू बनाउने अनि हुन्छ नि त्यस्तो गर्न एकदम इन्ट्रेस्ट लाग्थ्यो उसलाई भेट्नुभन्दा अगाडिदेखि नै होइन। त्यो बनाउँथेँ पनि।
बनाउँथे पनि कति।
त्यो गर्नु एकदम राम्रो हो, एउटा इन्फ्लुएन्सर हुनु भनेको एकदम राम्रो हो। तर कस्तो खालको इन्फ्लुएन्सर बन्दैछु म होइन, मान्छेहरूलाई कस्तो खालको छाप बसाउँदैछु आफ्नो बारेमा, कस्तो कुराहरू सिकाउँदैछु, मान्छेले मलाई देखेर के सिक्छन् भन्ने कुराहरूमा एकदमै ख्याल गर्नु चाहिँ जरुरी छ। त्यसको लागि चाहिँ अघि Q&A को हाम्रो भिडियो बनाउँदै गर्दा नि मैले भन्दै थिएँ, एकदमै के भन्छ त्यसलाई, आफू कस्तो छु भन्ने कुरा विचार गर्नुपर्छ क्या। त्यो एउटा वर्ड चाहिँ ठ्याक्कै बिर्सेँ मैले, सेल्फ समथिङ के भन्दै थिएँ, जस म म कसरी बोलिरहेको छु होइन, म के बोलिरहेको छु, म कसरी व्यवहार गरिरहेको छु, कसरी हाँसिरहेको छु, बसिरहेको छु भन्ने कुराहरू, कस्तो व्यवहार देखाइरहेको छु भन्ने कुराहरू एकदमै त्यो आफूले आफूलाई त्यसरी सोच्दै विचार गर्दै निर्माण गर्नु चाहिँ एकदम जरुरी हुन्छ। यदि तपाईँहरू इन्फ्लुएन्सरै बन्न चाहनुहुन्छ भने क्यामेरा अगाडि ठड्याएर मुखमा जे जे आयो त्यो त्यो प्यातर प्यातर बोलेर चाहिँ त्यो चाहिँ राम्रो हुँदैन पनि। मान्छेहरूले अरूले के सिक्छन् तपाईँहरूको बारेमा नराम्रो इम्प्याक्ट पनि पर्न सक्छ नि त। अडियन्सलाई मात्रै होइन, बनाउने मान्छेलाई पनि नराम्रो इम्प्याक्ट पर्छ कि यदि नराम्रो कमेन्ट्सहरू आयो भने। त्यसैले सकेसम्म मान्छेले अब सबैको आफ्नो आफ्नो विचार त हुन्छ, तर सकेसम्म मान्छेले यो भाइ यो बहिनी चाहिँ राम्रो छ है भन्ने, यो मान्छेको क्यारेक्टर राम्रो छ यस्तो भन्ने खालको व्यक्ति चाहिँ बन्नुहोस्। अनि तपाईँहरू अब हरेक कुराको लागि इन्फ्लुएन्सर बन्न सक्नुहुन्छ होइन। आफूलाई के कुरामा इन्ट्रेस्ट छ, गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, ट्राभल गर्नुहुन्छ, त्यो आफ्नो हबिज अनुसार आफ्नो इन्ट्रेस्ट अनुसार गर्न सक्नुहुन्छ। तर त्यही अनुसार आफ्नो क्यारेक्टर एउटा गुड इक्जाम्पल चाहिँ बन्नुपर्छ जस्तो लाग्छ पहिला सुरुमा।
त्यही त। त्यही त, म कहिले यसरी यो युथहरूको बिचमा यसो हेर्दै गर्दा मैले देख्ने गरेको चाहिँ के छ भने जस्तो लाइफस्टाइलहरू चाहिँ सोसियल मिडियाको लाइफस्टाइल एउटा, रियल लाइफस्टाइल एउटा देखिन्छ होइन। अलिकति युथहरूको प्रायः त्यो जस्तो चर्चमा आउँदाखेरि त्यो युथहरू चाहिँ राम्रो जस्तो देखिन्छ होइन, राम्रोसँग सङ्गति गर्ने अनुशासित देखिन्छ। तर उनीहरूले सोसियल मिडियामा उनीहरूको क्रिएट के भन्छ, उनीहरूले क्रिएट गरेको कुराहरू हेर्दाखेरि चाहिँ अलिकति क्वेसनेबलहरू हुन्छ नि त उसको लाइफस्टाइल। डेली भ्लगहरू गर्दा पनि होइन, उसको रेगुलर युज गर्ने उसको वर्डहरू हेर्दा पनि अब भन्ने तरिकाको हामीलाई लाग्छ। यो एउटा के लाग्छ, यो सोसियल मिडिया पनि एउटा लाइफ हो भन्ने चाहिँ लाग्छ कि लाग्दैन? के छ यो भित्र?
त्यो त हो नि, झन् सोसियल मिडिया त झन् एकदमै अरूले हेर्ने र निहाल्ने कुरा हो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब अहिले सबैजनाले हेरेर निहाल्ने कुरामा त झन् सोसियल मिडियामा झन् के बोल्नुपर्छ, के लाउनुपर्छ, के खानुपर्छ, कहाँ जानुपर्छ, अब के कुरामा चाहिँ हामीले बढी फोकस गरेर देखाउनुपर्छ भन्ने कुरालाई धेरै ध्यान दिनुपर्छ। हामीले त्यो ध्यान दिन सकेनौँ भने त अनि के फाइदा त नि त्यो। अनि दुईटा रूपको चाहिँ हुनु भएन।
त्यही त।
आफू रियल लाइफमा पनि राम्रो छ भने मिडियामा एकदम राम्रो देखाउनुपर्छ, राम्रो कुराहरू गर्नुपर्छ, त्यो हुनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब रियल लाइफमा अर्को, मिडियामा अर्को पनि हुनु भएन। अब त कति त अब मिडियामा चाहिँ राम्रो तर रियल लाइफमा नराम्रो पनि हुन्छ है। त्यो चाहिँ मैले पनि देखेको छु। अनि त्यस्तो पनि हुन्छ, त्यस्तो पनि गर्नु भएन। अब आफू जस्तो छ त्यस्तै नै मिडियामा देखाउने हो। अनि अब मिडियामा आइसकेपछि अब सबैले मन पराइसकेपछि अनि आफ्नो लाइफहरू कसरी अझै राम्रो गर्दै जाने, कसरी मान्छेहरूको अगाडि मान्छेले मलाई रुचाओस्, माया गरोस् होइन, मेरो कुराहरू सुनिदियोस्, मेरो कुराको अब भ्यालुहरू राखिदियोस् भन्ने कुरालाई ध्यान दिनुपर्छ क्या। अनि अब विश्वासीहरूमा पनि अब कति धेरै विश्वासीहरू छन् मिडियामा एकदम राम्रो भएको उनीहरूको पनि छ। अब उनीहरू अब जे होस् ध्यान दिनुपर्छ आफूले आफूलाई नै, के बोल्दा के गर्दाखेरि चाहिँ अरूलाई के इम्प्याक्ट पर्छ भनेर।
त्यही त, कहिलेकाहीँ हेर्दाखेरि चाहिँ सोसियल मिडिया झन् हामी को हौँ भन्ने कुरा, अथवा क्रिस्चियन लाइफ के हो, क्रिस्चियनिटी के हो होइन, इसाई विश्वास कस्तो हो भन्ने कुरा झन् प्रकट गर्न झन् प्रभावकारी माध्यम हो कि भन्नेमा लाग्छ।
त्यो त झन् एकदमै एकदमै पावरफुल कुरा। मिडिया यस्तो पावरफुल हो कि हामी को हो भन्ने कुरा देखाउन र हामी कस्तो खालको मान्छे हो र हाम्रो स्वभाव कस्तो छ, हाम्रो व्यवहार कस्तो छ भनेर अरूलाई देखाउन र अरूलाई त्यो कुरा थाहा गराउने माध्यम हो नि त यो त।
हो।
अनि हामीले फेरि त्यो माध्यमबाट लाइक एउटा गाउँको लागि अथवा परिवारको लागि मात्रै, गाउँको लागि मात्रै सीमित होइन, यो त पुरा देश संसारले देख्ने हेर्ने कुरा हो। त्यसमा झन् हामीले धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ क्या।
यो नुन र ज्योति बन्ने कुरा आउँछ नि अब बाइबलमा होइन, मत्ती 5 अध्यायमा। जस्तो अब अहिले मैले बाइबल खण्ड पनि त्यहीबाट हेरिरहेको हुन्छु क्या छु भनौँ न। अनि नुन र ज्योति बन्ने कुरा चाहिँ मिडियामा झन् महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई चाहिँ। के लाग्छ त्यो चाहिँ?
हो, एकदम हो। किनभने अब मिडिया भनेको कस्तो कुरा हो भने यो एउटा एउटा एरियामा मात्रै सीमित हुँदैन नि त। यो अब संसारको कुनै पनि कुनाबाट पनि हेर्न सकियो नि त होइन। अब हामीसँग अहिलेको जमानामा डिभाइसेसहरू छ, इन्टरनेटहरू छ होइन, भिडियो जसले पनि बनाएर पोस्ट गरि नै हाल्छ, एकैछिनमा संसारको अर्को कुनाबाट देखिहालिन्छ होइन।
देखिहाल्छ।
त्यो भनेको धेरै समय लाग्दैन त्यो गर्नको लागि। अनि त्यो भइरहँदाखेरि हामीले अब जसरी एउटा कुनै पनि सपोज एउटा प्रोग्राममा प्रेजेन्ट हुनको लागि हामीले कति दिनदेखि तयारी गर्छौँ नि होइन आफूले आफूलाई। झन् संसारको अर्को कुनादेखि मान्छेले हेर्छन् भने त्यसको लागि हामीले झन् कति तयारी गर्नुपर्छ होला। त्यही भएर चाहिँ मिडिया एकदम इफेक्टिभ पनि छ र एकदम केयरफुल हुनुपर्ने विषय पनि छ यो चाहिँ। अनि त्यही भएको कारणले गर्दाखेरि त्यो तपाईँहरू अब नुन ज्योति हुँदै गर्दाखेरि चाहिँ होइन, परमेश्वरले अब नुन ज्योति बन्नु भन्नु भएको छ हामीलाई। त्यो हुँदै गर्दाखेरि अब ज्योति यो ठाउँमा मात्रै छर्नलाई, हामीले सुसमाचार छर्नलाई कति दिनदेखि तयारी गर्छौँ भने हामीले अब संसारभरि छर्नको लागि झन् कति धेरै होइन हाम्रो एफोर्ट लगाउनुपर्छ, हामीले आफूले आफूलाई सुधार गर्नुपर्छ। त्यो कुराहरू चाहिँ जस्ट याद गर्नुपर्छ। त्यही भएर मिडिया चाहिँ एकदम धेरै नै इफेक्टिभ छ।
त्यही त। अब एउटा समय त थियो पहिला त अब चर्चमा फेसबुक चलाउनु हुँदैन होइन, यस्तो कुराहरू हुँदैन भन्ने थिए।
ए अँ हो नि, हो त, हो त,
त्यो कुरा त अब चर्चले रोकेर रोक्न सक्दैन, फैलिएर आइ नै हाल्छ।
अँ त्यही त,
तर मैले पनि कहिले काहीँ खड्किराखेको विषय चाहिँ के लाग्छ भने ओके उनीहरूलाई सोसियल मिडिया चलाउनु हुँदैन भनेर रोक्न त सकिँदैन होइन, ओके चलाउन सकिन्छ, त्यहाँबाट पनि हाम्रो लाइफ चाहिँ प्रकट गर्न सकिन्छ है भन्ने कुरा चाहिँ भन्दै गर्दाखेरि हामीले अब तपाईँहरू त त्यहीबाट एउटा जिराख्नु भएको हो नि त होइन, एक प्रकारले अब सोसियल मिडियामा नै अब द्वारा नै तपाईँहरूको लाइफस्टाइल अब हामीले देखिराखेको हुनाले अब आउने पुस्ताले चाहिँ विशेष ठ्याक्कै कुन कुन के कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ होला यसो भन्नुपर्दाखेरि चाहिँ, जस्तो एउटा क्रिस्चियन युथ ऊ कन्टेन्ट क्रिएटर बन्न चाहन्छ, सोसियल मिडियाबाट ऊ आफूलाई कति त सोसियल मिडियाबाट टाढा बस्ने युथहरू पनि हामी भेट्छौँ, तर कतिजना चाहिँ सोसियल मिडियामा आउन चाहनेहरू पनि हुन सक्छन्। उनीहरूको लागि चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ त्यसले चाहिँ, ताकि एउटा हामीलाई के भन्छ ख्रिस्टको एउटा बन्नलाई होइन, ख्रिस्टको चेला हो है भन्ने कुरा चाहिँ प्रकट गर्न सकिन्छ होला भन्ने कुरा, त्यो के के कुराहरू हुनसक्छ होला, कस्तो विशेष यसो के कुरा गर्नुपर्दा?
म त के भन्छु भने मेन कुरा अब तपाईँले त्यो क्रिस्चियनकै बारेमा निकाल्नु भयो नि त, युथहरूकै बारेमा।
अँ अँ अँ
अब कन्टेन्ट क्रिएटर बन्ने मन हुने युथहरूलाई के भन्न चाहनुहुन्छ, कसरी गर्न चाहनुहुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ मेन कुरा एउटै मात्रै भन्छु कि तपाईँहरू विश्वासी हो भन्ने यो कुरा चाहिँ नलजाउनुहोस् मिडियामा। म चाहिँ एउटा विश्वासी हो, म चाहिँ क्रिस्चियन हो, म चाहिँ चर्च जान्छु भनेर त्यो भन्न चाहिँ नडराउनुहोस्। तपाईँहरू यदि त्यो भन्नै डराउनुहुन्छ भने मलाई जहाँसम्म लाग्छ त्यति राम्रो चाहिँ हुँदैन होला। यदि तपाईँहरू मिडियामा राम्रै प्लेटफर्ममा आइसक्नु भएपछि पनि मलाई त्यति राम्रो चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन। तर तपाईँहरू कोसिस गर्नुहुन्छ, बन्न चाहनुहुन्छ भने चाहिँ फर्स्ट प्रायोरिटी दिनुहोस् परमेश्वरलाई भन्न चाहन्छु म चाहिँ। किनभने कति कन्टेन्ट क्रिएटरहरूदेखि लिएर कति अब मिडियामा राम्रो राम्रो मान्छेहरू पनि छन् धेरै, अनि उहाँहरू कति विश्वासीहरू हुनुहुन्छ र कतिजनाले चाहिँ म चाहिँ एउटा क्रिस्चियन हो है, म चाहिँ यसरी फल्ना ठाउँको चर्चबाट आएको, म फल्ना ठाउँमा चर्चमा जान्छु, मेरो स्वभाव यस्तो छ भन्न डराउँछ, लजाउँछ, अप्ठ्यारो मान्छ। अब त्यो किन लजाउँछ, किन डराउँछ त्यो तपाईँहरूलाई पनि थाहा होला, थाहा अब है। त्यस्तो नडराउनुहोस्। यदि त्यस्तो भन्न डराउँछ भने भन्न सक्ने चाहिँ हुनुपर्छ भनेर भन्छु म चाहिँ मेन कुरा। अनि अरू भनेको त्यही ध्यान दिनुपर्ने कुरा, अब त्यो तपाईँ एउटा विश्वासी भइसकेपछि, एउटा युथ विश्वासीको युथ भइसकेपछि चाहिँ अब त्यो तपाईँलाई नै थाहा हुन्छ हामीले कस्तो खालको भिडियोहरू हाल्नुपर्छ, कस्तो खालको चाहिँ कन्टेन्टहरू बनाउनुपर्छ भन्ने कुरा सबै थाहा हुन्छ। त्यो त थाहा हुन्छ नि त सबैलाई होइन। अब त्यो त आफै विचार गर्नु, त्यो त आफैले विचार गरेर नै तपाईँहरू त्यसमा लागि पर्नु भन्छु। किनभने म पनि एउटा कन्टेन्ट क्रिएटर हो, मलाई पनि थाहा हुन्छ नि त एटलिस्ट मैले चाहिँ के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने कुरा। अनि मैले पनि त्यही हिसाबले गर्छु। अब जस्तै अब हामी प्रसन्नको भिडियोमा काम गर्छौँ, टिमवर्क गर्छौँ, त्यहाँनिर हामीले कहिले पनि त्यो अपशब्द, त्यो रफ वर्डहरू कहिले पनि बोलेनौँ हामीले। त्यहाँ अरूलाई इम्प्याक्ट पार्ने, नराम्रो हुने अनि एउटा परिवारको सँग बसेर हेर्न नमिल्ने खालको भिडियोहरू हामीले कहिले पनि बनाएनौँ। हामी सबै परिवारसँग मिलेर बसेर हेर्ने, हाँस्ने, खुसी दिने खालको भिडियो बनायौँ अनि त्यसले चाहिँ राम्रो गर्छ। अनि तपाईँहरू अब मिडिया क्षेत्रमा जानुहुन्छ भने सोसललाई, समाजलाई चाहिँ कसरी तपाईँले एउटा राम्रो सुसन्देश दिन सक्छ, मान्छेलाई कसरी खुसी बनाउन सक्छ भन्ने कुरामा ध्यान दिएर बनाउनु न भन्छु म चाहिँ।
अर्को मलाई के पनि लाग्छ भने एउटा मैले जहाँसम्म बुझेको, जसरी मान्छेले अब पैसा कमाउँदै गएपछि परमेश्वरलाई भन्दा अगाडि पैसालाई राख्न थाल्छ नि, त्यस्तै सोसियल मिडियामा मान्छेले जति फेम पाउँदै जान्छ त्यति फेमलाई चाहिँ परमेश्वरभन्दा अगाडि राख्दो रहेछ क्या। त्यस्तो धेरै क्रिस्चियनहरू पनि रहेछ।
हो।
मलाई थाहा थिएन कतिपय, अब नामै त नलियो, तर उसले भनेपछि यो मान्छे क्रिस्चियन हो नि भनेपछि ए हो र भन्ने खालको त्यो थियो कि, त्यो भएको थियो कि मलाई रियलाइजेसन। अनि मलाई अचम्म लाग्यो यो मान्छे क्रिस्चियन हो रे, तर कुनै एङ्गलबाट पनि क्रिस्चियन जस्तो देखिँदैन पनि, उसको त्यो चालहरू होइन, लाइफस्टाइलहरू, उसको उठाइ बसाइ, उसको वरिपरिको त्यो सोसियल सर्कलहरू केही पनि त्यस्तो क्रिस्चियन जस्तो देखिँदैन।
त्यो सोसियल मिडियामा केही देखिँदैन।
सो तपाईँहरूले कन्टेन्ट बनाउँदै गर्दाखेरि, फेम बिस्तारै पाउँदै गर्दाखेरि, फलोवर्सहरू सपोर्टर्सहरू पाउँदै गर्दाखेरि चाहिँ यो नभुल्नुहोस् कि तपाईँहरू कुन चाहिँ ब्याकग्राउन्डबाट आउनुभएको होइन, तपाईँहरूको मेन सेन्टर चाहिँ के हो लाइफमा, त्यो कुरा चाहिँ नभुल्नुहोस् भन्छु। अब कतिपय मान्छेहरू पैसा कमाउँदै गएपछि होइन बिर्सिन्छ क्या सबै कुराहरू, परिवार बिर्सिन्छ अनि के भन्छ परमेश्वर बिर्सिन्छ। त्यस्तै चाहिँ नहुनुहोस् भन्छु। अनि उनीहरूको यो इक्जाम्पल एकदम राम्रो पनि लाग्छ मलाई, धेरैलाई राम्रो लाग्छ होला सायद। उनीहरूको ग्रुप चाहिँ जति फेम भए पनि, जति जे जस्तो भए पनि परमेश्वरलाई उनीहरूले कहिले पनि लत्याएनन्, छोडेनन्।
हो, एकदम।
यसरी नै कन्टिन्यू गर्दै जानुहोस्। परमेश्वरले कुनै न कुनै दिन तलमाथि भइहाल्छ नि होइन, सबैको आशिष त्यही अनुसार दिनुहुन्छ।
त्यही त, म चाहिँ खासमा अब के यसमा के भन्नु लाग्थ्यो भन्दाखेरि चाहिँ अब हामी पनि अब हाम्रै कुरा गर्नु पर्दाखेरि चाहिँ हामी एकदमै छोटो समयमा यति धेरै मजाले पिक लियौँ कि सबैजनाले चिन्ने भयौँ। लकडाउनको कारणले भनौँ अथवा के भनौँ, त्यो हामी जान्दैनौँ, त्यो परमेश्वरको इच्छा होला सायद। हामी भनौँ न धेरै छोटो समयमा हामी यति धेरै भाइरल भयो क्या। अनि त्यो भाइरल हुँदै गर्दाखेरि चाहिँ हामी अचम्म लाग्यो। अनि हामी त कहिलेकाहीँ सोच्थ्यौँ यो हामी यसको योग्य पनि छैन होला जस्तो लाग्थ्यो क्या। अनि किनभने हाम्रो ठाउँमा पुग्नु लागि त्यति छोटो समयमा मान्छेहरूले वर्षौँ लाउनुपर्छ, दाँतबाट पसिना आउने गरेर मिहिनेत गर्नुपर्छ होइन। होइन, मिहिनेत त नगरेको होइन भनेर मैले भन्नु खोजेको होइन, तर धेरै नै छोटो समयमा हामीले धेरै नै भनौँ न त्यो फेम पायो भनौँ न। अनि त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो चाहिँ परमेश्वर, उहाँ परमेश्वरले आफैले पनि हामीलाई स्वयं दिनुभएको कुरा जस्तो लाग्छ क्या त्यो कुरा चाहिँ। अनि त्यो चाहिँ एउटा आशिष जस्तो लाग्छ। अनि त्यो फेम पाउँदै गर्दाखेरि, हामी त्यति पपुलर पाउँदै गर्दाखेरि चाहिँ हामीले किन परमेश्वरलाई बिर्सिने, किन परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता नदिने भन्ने कुरा चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई लाग्छ। अनि त्यही भएर म चाहिँ कुनै पनि ठाउँमा होस् अथवा कुनै पनि कुरामा होस्, अनि उहाँको नाम लिन म कहिले पनि डराउँदिनँ, लाज पनि लाग्दैन, अप्ठ्यारो पनि लाग्दैन। म त भिडियोहरूमा पनि भनिराखेको हुन्छु, हालिराखेको हुन्छु। मलाई चाहिँ त्यो लाग्छ कि अब हामी अहिले जे छौँ, म अहिले जहाँ छु, यो परमेश्वरको कारणले नै हो नै हो होइन। अनि किन चाहिँ उहाँलाई प्राथमिकता नदिनु, किन चाहिँ अरूलाई नसुनाउनु, उहाँ नै हो भन्ने कुरा जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ।
त्यो त अब म प्रवेश प्रसन्नको भिडियो लकडाउन आसपासतिरै तिनैबाट मैले हेरेको हो क्या भिडियो चाहिँ, त्यो मासु लभर के के भनेर त्योभन्दा अगाडितिरको अलि त्यो हेरिरहेको हुन्थेँ। त्यसपछि डेली भ्लगहरू चाहिँ प्रवेशको पर्सनल आफ्नो च्यानलमा आउन थाल्यो कि, अनि उसको भ्लगहरू म हेर्थेँ कि। अनि त्यतिखेर उसले मलाई एकदमै त्यतिखेरै मन छोएको कुरा चाहिँ के हो भने उसले त्यो आफ्नो लाइफस्टाइल हाल्दै गर्दाखेरि उसले प्रार्थना गरेको कुराहरू होइन, सङ्गति गएको कुराहरू, अनि हामी चाहिँ क्रिस्चियन त्यसबाट यो यस्तो उस्तो भनेर आफ्नो बारेमा एक्सप्लेन गरेको कुराहरू चाहिँ मलाई त्यो राम्रो लागेको चाहिँ कुरा त्यो थियो क्या। अनि त्यो किन मलाई राम्रो लाग्यो भने अहिलेको समयमा चाहिँ प्राय युथहरू, प्राय मानिसहरू के छ भने क्राउडमा आफूलाई क्रिस्चियन हो भनेर चिनाउन गाह्रो मान्छ। हुन त यो सिचुएसनले पनि हो, नेपालको परिस्थिति, नेपालमा अघि नै भने क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण अलिक सङ्कुचित भएर पनि ऊ डराउँछ होला होइन, लजाउँछ होला। म क्रिस्चियन हो भन्दाखेरि मलाई धेरै घृणा आउँछ कि म त अलि पपुलर हुन चाहन्छु तर धेरै चाहिँ मलाई डिसलाइक गर्ने मान्छेहरू जन्मिन्छ कि भन्ने डर पनि होला।
त्यही डर, त्यस्तो हुन्छ नि।
तर त्यसको बिचमा ऊ बिहेको एउटा ज्वलन्त उदाहरण हो चाहिँ लाग्छ मलाई प्रवेश प्रसन्नहरूको भिडियो हेर्दै गर्दाखेरि, प्रवेशलाई हेर्दै गर्दाखेरि उसले आमासँग कतै गएको भ्लग हालेको रहेछ क्या। अनि त्यसमा चाहिँ मम्मी चाहिँ टक्क बसमा चढेर अब सुरक्षाको लागि प्रार्थना होइन, प्रार्थना गरेको भिडियो चाहिँ हालेको रहेछ। अनि उसले एक्सप्लेन गरेर चाहिँ मेरो मम्मीले चाहिँ जहिले पनि प्रार्थना गर्नुहुन्छ यात्रा गर्दा कि हाम्रो यात्रा सफल रहोस्, सुरक्षित रहोस् भन्ने कुरा। त्यो त उहाँले आस्था गरेको कुरालाई कति सजाले मजाले भन्ने।
देखाएको।
त्यहीबाट चाहिँ म एक प्रकारले फेरि प्रवेशप्रति चाहिँ मेरो बडो ऊ थियो क्या, किनभने त्यतिखेर त अब हाइप थियो होइन, जे कुरा गर्दा सोसियल मिडियामा क्रिस्चियन युथहरू अघि नै स्मारिकाले भने कति पपुलर पपुलर व्यक्तिहरू छन् जो क्रिस्चियन नै हो भन्ने नै हामीलाई थाहा हुँदैन कि पछि ए हो र भन्ने लाग्छ होइन।
त्यही त्यही त।
त्यो पोइन्ट चाहिँ मलाई एकदम राम्रो लाग्छ र मैले प्रायः साथीहरूसँग पनि भनिरहेको हुन्छु कि प्रवेश प्रसन्न यो विषय चाहिँ। त्यही भएर पनि यो प्रश्न म सायद दुईजनालाई सोध्दैछु, किनभने त्यसो भन्न त फेरि च्यालेन्ज पनि छ नि त, हेटर्स त उत्तिकै छ क्या होइन।
हो नि, हो, त्यही त, मन पराउने मन नपराउने थुप्रै छ।
त्यही त।
अनि त्यो भन्दै गर्दा हुन त चाहिँ सबैजनाले मन पराउँदैन होला, नराम्रो भन्छ होला, अब मेरो फ्यानहरू घट्ने होला, अब हेटर्सहरू बढ्ने होला, के के भन्ने डराउनुहुन्छ होला। डर किन मान्नुहुन्छ? यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँलाई थाहा छ त परमेश्वर को हुनुहुन्छ भनेर कुरा त तपाईँ मजाले बुझेकै कुरा हो, जानेकै कुरा हो।
यस।
बच्चैदेखिबाट तपाईँ सिक्दै आएको, हुर्किँदै आएको परमेश्वर भन्ने चाहिँ को हुनुहुन्छ होइन अब भन्ने कुरा त्यस्तो मजाले थाहा हुँदा हुँदा पनि तपाईँ किन डराउनुहुन्छ होइन? म चाहिँ डरै लाग्दैन, म चाहिँ खुल्लै रूपले भन्छु कि।
लाइक इभन हाम्रो अब भर्खरै रिसेन्ट बिहे हो नि त, अनि बिहेको बेलामा अलिक धेरै नै हाम्रो रिचहरू गइरहेको थियो, हाम्रो भिडियोजहरू कति धेरै कमेन्टहरूमा आएको थियो कि यिनीहरूले गर्दाखेरि हाम्रो कल्चर सबै
ओ एकदम।
ए
गयो, लाइक बिग्रियो भन्ने कुराहरू, यिनीहरूले विदेशीको कल्चर ल्याए, यस्तो थुप्रै कुराहरू थियो। तर पनि अब त्यो कुरालाई हामीले कसरी लिने भन्ने कुरा पनि हुन्छ होइन। अब कन्टेन्ट क्रिएट गर्दै गर्दाखेरि सबैको एउटै ओपिनियन पनि हुँदैन। त्यो कुरालाई हामीले नराम्रो, त्यस्तो नराम्रो मानेर पनि बस्नु पनि भएन। तर अब जस्तो जेसुकै सबैको आफ्नो आफ्नो ओपिनियन नै हुन्छ, कमेन्ट राख्न पाइन्छ।
पाइन्छ, कमेन्ट त्यसकै लागि
हो।
तर त्यो भन्दैमा फेरि हामीले उनीहरूलाई त्यहाँ कमेन्टमा गएर झगडा गर्ने त्यस्तो गर्नु पनि भएन, अब के गर्नु होइन।
हो।
तर प्रार्थना चाहिँ हामी विश्वास यति चाहिँ भन्न चाहन्छु म, अब भ्युवर्सहरू कति नन क्रिस्चियन पनि हुनुहुन्छ होला होइन, यति चाहिँ के भन्न चाहन्छु भने हामी विश्वासीहरूले चाहिँ रेगुलर सबैको लागि प्रार्थना गरेकै हुन्छ क्या। हाम्रो फेथ अनुसार हामीले हाम्रो देश राम्रो होस्, विकास होस् भनेर हाम्रो जुन अहिले संसारमा चलिरहेको युद्धहरू छ त्यो सबै कुराहरू शान्तिको लागि, हरेक कुराहरूको लागि हामीले राम्रै चेताइरहेको हुन्छौँ। अब त्यो गर्दा गर्दै पनि कसैले अब नराम्रो भन्नुहुन्छ भने चाहिँ अब त्यसमा हामी अहिले केही भन्न सक्दैनौँ।
विश्वासीहरू लाइक क्रिस्चियनहरू चाहिँ यति बुझ्नु कि उहाँहरू लाइक हामीहरू राम्रो भन्न खोजेको होइन, सेल्फिस चाहिँ हुँदैन, व्यक्तिगत लाइक आफै मात्रै राम्रो होस्, मेरो परिवार मात्रै राम्रो होस्, म मात्रै राम्रो होस् भनेर चाहिँ कहिले पनि सोच्दैन, लाइक सेल्फिस हुँदैन, सबैको लागि सोच्ने, आफ्नो लागि, परिवारको लागि, गाउँको लागि, देशको लागि होइन, अरू देशकै लागि पनि सबैको लागि सोच्ने विश्वासी हो जस्तो लाग्छ कि मलाई चाहिँ क्रिस्चियनहरू चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि एकदम। कति ठाउँमा हामी हेर्छौँ भने सायद अब एउटा समाजको लागि, राष्ट्रको लागि, देशको लागि बाहिर हेर्दाखेरि त्यो झन्डा बोकेर होइन देशको लागि हिँडेको भनेर होइन बोकेर हिँडेको हामी कमै देखि, त्यस्तो चर्चहरू त कमै देखिए तापनि देखिँदैन पनि। तर मलाई पनि काहीँ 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 के लाग्छ भने सायद कुनै चर्च छैन त्यसले देशको लागि चिन्ता नगरेको, आफ्नो समाजको लागि चिन्ता गर्छ, आफ्नो राष्ट्रको लागि होइन, मानिसहरूको लागि, एउटा छिमेकीको लागि उसले जहिले पनि प्रार्थना गरेको हामी देख्न पाउँछौँ, अब हेर्न पाउँछौँ।
हो।
र पनि अब एक प्रकारको आक्षेप चाहिँ छ होइन, तिमीहरूले चाहिँ अब के भन्नु धर्म मास्नेहरू होइन, समाज बाँड्नेहरू भन्ने खालको आक्षेप चाहिँ आइरहेको हुन्छ।
हो त।
यो आउनुको पछाडि अब त्यो कुरा त पछि हामी गर्दै जाउँला, यो अर्कै अलिकति फरक टपिक पनि भयो। के छ अरू अब यसो नर्मल्ली क्याजुअली हामी भन्नुपर्दाखेरि यसो भन्न मन लागेको कुराहरू अहिलेसम्म हामीले कुरा गरियो, अब सङ्गत गरियो, यतिसम्म अब डुलियो, इन्टरनेट नभएको ठाउँतिर अब अन्तिमतिर जाउँ होइन, के छ यसो प्रवेशलाई मनमा लागेको कुरा, यसो अनुभव?
तिमी भन न, हुन्छ।
के भन्नु र अब ठ्याक्कै अब अलिक सोच्नै पर्ने हुन्छ। तर मलाई चाहिँ यसरी होइन, नेपालको आफ्नो देशको, अब क्रिस्चियन भए पनि म कुनै विदेशी होइन, नेपाली नै हो। आफ्नो देशको यस्तो गाउँठाउँहरूमा, विभिन्न ठाउँहरूमा म धेरै घुमेँ नि त यो ठ्याक्कै 2 विक्स। कुरिन्टार गएँ, त्यो एकदम मेरो लागि नयाँ थियो होइन। त्यहाँको मान्छेहरूको बोलीचाली हावभावहरू बुझ्न पाएँ मैले। अनि त्यसपछि पोखरा गयौँ हामी, फेरि अहिले सोलुखुम्बु आएको छ। जतै गए पनि एकदमै के भन्छ, जति धेरै डुलियो त्यति धेरै त्यो आफ्नो देश चिनिन्छ पनि। अनि त्यसपछि एउटा के भन्छ त्यो प्रेम के, त्यो पनि फलाउँदो रहेछ होइन। अनि त्यो यो अहिलेको मेरो एक्सपिरियन्समा चाहिँ कस्तो भइरहेछ भने अब फिजिकल्ली त मेन्टल्ली त अलिक टायर्ड नै छु, एकदम धेरै, एकदम धेरै टायर्ड छु, किनभने म घरमा बसिरहने मान्छे एक्कासी अब कता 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 गइरहेको छु। तर पनि स्पिरिचुअल्ली मेरो स्पिरिटमा चाहिँ एकदमै धेरै ब्लेसेड फिल भइरहेको छ मलाई। एक त भर्खर वेडिङ भयो, वेडिङ एकदमै ब्लेसेड वेमा भयो होइन। हामीले सोचेको अनुसार हाम्रो भलो चिताउने प्राय सबैजना प्रेजेन्ट हुनुहुन्थ्यो पनि, नभए पनि उहाँहरूले धेरै सोसियल मिडियाहरूबाट होइन हामीलाई ब्लेसिङ्सहरू दिइरहनु भएको थियो होइन, कति हेल्पहरू गरिरहनु भएको थियो।
विस गर्नु।
सो अहिले यो भर्खर वेडिङ भएर हुँदाखेरि चाहिँ एकदम सबैप्रति एकदम धन्यवादी, ग्रेटफुल फिल गरिरहेछौँ हामी दुईजनाले। अनि एकदमै मैले सोचेको थिएन क्या, मैले प्रायः जसो प्लान गर्ने नै मै हो, भेन्यूदेखि डेकोरेसनदेखि होइन, हाम्रो इन्भिटेसन कार्डदेखि लिएर हरेक कुरा सबै अब मैले नै,
सबै तिमीले
सब
सबै मैले नै गरेको क्या।
हो।
म्यानेजर।
सो त्यो गर्दै गर्दाखेरि मेरो दिमागमा एउटा थिम चाहिँ थियो, तर यस्तो एउटा त्यो सबै थिम हुँदा हुँदा पनि ठ्याक्कै एउटा बिग पिक्चर चाहिँ मैले देखेको थिइनँ मजाले होइन। तर जब जुन दिन म त्यो वेडिङमा इन्ट्री भएँ त्यो दिन यस्तो त्यो आफ्नो सपना पुरा भयो जस्तो फिल भयो। जस्ट मैले सोचेको थिएन मैले यस्तो पनि गर्न सक्छु भनेर।
ओके।
सो त्यहाँदेखि चाहिँ अलि धेरै कन्फिडेन्स पनि बिल्डअप भएको छ होइन, यस्तो म्यानेजमेन्ट, इभेन्ट म्यानेजमेन्टको कुराहरूमा। अनि तर परमेश्वर नआउनु भएको भए चाहिँ म यो सक्दिनँ थिएँ होला जस्तो पनि लाग्छ,
सक्दैन साँच्ची हो।
हो हो।
किनभने 2 महिना अगाडि म यति धेरै, मैले लास्ट पडकास्टमा पनि भनेको थिएँ नि, यति धेरै म चिन्तित थिएँ, टेन्सनमा थिएँ, तर कसरी कसरी सबै कुरा पुग्यो कि।
हुँदै गयो, बन्दै गयो।
अब कहिले काहीँ कहिले नसोचेको कहाँ कहाँको होइन साथीहरूले सम्झिनु भयो। अनि कति धेरै लाइक त्यो दिन सबैजना भेटघाट गर्न आउँदै गर्दाखेरि हामीलाई आफ्नो मान्छे, सबैजना आफ्नो मान्छे जस्तो फिल भइरहेको थियो क्या। अनि ओहो यति धेरैजना हुनुहुन्छ है हामीलाई ब्लेसिङ्स दिने, लाइक सोसियल मिडियामा पनि यति धेरै कङ्ग्रेचुलेसन्स कङ्ग्रेचुलेसन्स थियो। म भोलिपल्ट पर्सिपल्टसम्म मलाई चिन्ता लागिरहेको थियो कि कसरी thank you reply दिने भनेर। अनि फेरि मेरो एकजना फुपू हुनुहुन्छ, मनिषा फुपू, उहाँले चाहिँ के भन्नुहुन्छ भने कमेन्टमा कङ्ग्रेचुलेसन्स भने पनि त्यो ठुलो कुरा हो, त्यसलाई चाहिँ त्यतिकै सानो रूपमा लिनु हुँदैन, रिप्लाई गर्नुपर्छ भन्नुहुन्छ। मैले पहिला चाहिँ खासमा त्यस्तो धेरै मान्दिनँ थिएँ, तर उहाँले त्यो भनेदेखि चाहिँ जस एकदमै थ्याङ्कफुल हुन्छु क्या म त्यो जति कमेन्टहरू पढ्दै गयो। अनि हामी कति दिन त्यो सोसियल मिडियामा कङ्ग्रेचुलेसन्स रिप्लाई गर्दा गर्दा नै गयो। जस धेरै कुराहरू भयो यो 2 विक्समा, एकदमै धेरै ग्रेटफुल छौँ अनि ब्लेसिङ्स पनि फिल भइरहेको छ होइन। अनि पर्सनल्ली मलाई चाहिँ अब अहिलेसम्म चाहिँ एकदमै सबै कुराहरू भारहरू म एक्लैले बोकिरहेको महसुस हुन्थ्यो भने अहिले चाहिँ एउटा साथी छ जस्तो फिल हुन्छ। जता गए पनि हुन्छ नि,
त्यही त।
जता गए पनि जे गरे पनि उसको मेरो हामी दुवैजनाको डिसिजन के भन्छ, हामी दुवैजनाले डिसिजन गरेर छलफल गरेर नै हामी कति कुराहरू गर्ने गर्छौँ। अनि पहिला चाहिँ अलिकति लोन्ली पनि फिल हुन्थ्यो बेला बेलामा, त्यस्तो खालको थियो भने अहिले चाहिँ त्यस्तो पनि छैन। जस परमेश्वरलाई पनि धेरै धन्यवाद, उहाँको योजना बिना त यो हुँदैन थियो पनि। र ट्राभलहरू गर्दै गर्दाखेरि पनि म गाडी लाग्ने मान्छे, यत्रो ट्राभल गऱ्यो अहिलेसम्म एकचोटि पनि त्यस्तो भएन होइन। त्यो इभन सानो सानो कुरादेखि ठुलो ठुलो कुराहरू सबै कुराहरूमा एकदमै जस्ट ग्रेटफुल फिल भइरहेछ अहिले चाहिँ। यहाँ यस्तो ठाउँमा यस्तो राम्रो ठाउँमा बस्न पाएछ, हरेक कुरा के। म भ्युवर्सहरूलाई पनि के भन्छु भने नि, लाइफमा सानो सानो कुराहरूदेखि लिएर ठुल्ठुलो कुराहरूसम्म सबै कुरामा ग्रेटफुल हुन चाहिँ सिक्नु पर्दो रहेछ।
ओके।
त्यसले गर्दाखेरि चाहिँ आफ्नो स्पिरिचुअल ग्रोथ पनि हुन्छ, मेन्टल्ली आफूलाई पनि राम्रो हुन्छ, अनि जो सबै राम्रो हुन्छ।
राम्रो।
परमेश्वरलाई त झन् प्रशंसा भइहाल्छ।
त्यो त अब त्यति हामीले प्रिपेयर गरेर त यो हामी पडकास्ट गर्न पाएनौँ। विशेष कुनै स्पेसिफिक विषयमा गहिरो छलफल गर्ने पनि हामी एक दिन समय आउँछ होला हामीलाई। तर अब यो विवाहको हुँदै गर्दाखेरि अब के छ कसो छ भनेर हामी कुरा गर्दै गर्दै आइयो। प्रवेशलाई चाहिँ कस्तो लागिरहेछ, के छ अहिले अब यो 2 हप्ताभित्र फकाउन कतिको जानिँदो रहेछ, के छ,
ए फकाउन त खासै मलाई ए
कतिको बाटो छ फकाउन?
बाटो छ नि, बाटो भन्दा नि एकदम हम्बल छ क्या, लाइक
ए
ऊ त एकदम हो त्यो त अनि बाहिर त्यो त एकदम देखिन्छ
रिलेसनमा एकदम हम्बल छ क्या, म त्यो चाहिँ मान्छु।
त्यही अब फकाउनेको कुरा चाहिँ अब खै के भनौँ, अब रिस उठाउन पनि आउँछ होइन, तर फकाउन चाहिँ आउँदैन जस्तो लाग्छ। तर पनि नआए पनि यति कुरा चाहिँ थाहा छ, कोही मान्छे रिसाइरहेछ भने अथवा झगडा हुँदा रिसाछ भने आफू झुक्नुपर्छ भन्ने कुरा चाहिँ थाहा छ कि मजाले। ऊ झुकोस् नझुकोस् मलाई मतलबको कुरा भएन, उसले सरी माफ दियोस् नदियोस् अथवा उसले सरी भनोस् या नभनोस् त्यो मेरो लागि मतलबको कुरा भएन।
हो होइन।
तर झगडा मबाट पनि भएको छ भन्दाखेरि चाहिँ म चाहिँ झुक्नै पर्छ भन्ने कुरा चाहिँ थाहा छ क्या। अनि कहिलेकाहीँ ठ्याट्टा ठुटु पर्दा पनि झुक्ने सुरुमा मै हो, अब अथवा बिहे भइसकेपछि पनि अथवा बिहे अघि पनि झुक्ने नै मै हो, फकाउने नै मै हो, रिसाउने नै रिस उठाउने नै मै हो। जेस भनौँ न त्यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब दुवैजनाले अब एकअर्कामा इगो लिएर बस्यो भने त त्यो मरिकाटे पनि लाइक त्यो झगडा सकिँदा पनि सकिँदैन अनि भइरहेको छ। तर ठिक छ, गल्ती हो मेरै हो, म स्वीकार्छु भन्दै अनि फकाउन टाइम लाग्छ, फकाउनु
होइन, यस्तो हुन्छ, अब गल्ती उसको नभए पनि मैले नै गल्ती गरेको छु भने पनि म अलि इमोसनली विक नै छु भनौँ न। अनि मेरै गल्ती भए पनि मलाई मेरै गल्तीको कारणले गर्दाखेरि मलाई आफैदेखि पनि रिस उठिरहेको हुन्छ कि कतिपय समय। अनि बरु मलाई छोडिदेऊ त्यस्तो खालको कुरा त्यो ममा आउँछ क्या, अलि मेन्टली इमोसनली विक भएको कारणले गर्दाखेरि।
छोडिदियो भन्नाले
बरु तिमीलाई दुःख म दिन्न होइन, मेरो कारणले तिमीलाई दुःख भइरहेछ जस्तो त्यो गिल्टी के गिल्टी फिल हुने।
हुन्छ, म दुःख दिन्न त्यस्तो खालको
अनि त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो फिल भइरहेको बेलामा पनि उसले मलाई जस्ट कम्फर्ट गरेर हुन्छ क्या, होइन त्यस्तो किन सोच्छौ तिमी। तर अहिले चाहिँ अब बिहेपछि चाहिँ त्यस्तो भएको चाहिँ छैन, त्यस्तो छोडिदेऊ यताउति, अब किनभने अहिले त छोड्नै मिलेन।
मिल्दैन, मिल्दै मिल्दैन भन्नुहोस् न मात्रै रे।
पहिला चाहिँ बिहे गर्नु अगाडि त हामीसँग अप्सन थियो नि त होइन।
अप्सन थियो
अनि मलाई
मेन्टली चाहिँ कतिको प्रिपेयर हुन्थ्यो छोडिदियो भन्दै गर्दा?
छोडिदियो भन्दा कहाँ थियो, उसले भन्नु त भन्थ्यो नि, लाइक त्यस्तो कुरामा ऊ कति इमोसनली लास्टै विक थियो।
एकदमै ऊ छ कि
अनि उसले भन्थ्यो, कतिचोटि भन्थ्यो हौ आमामा छोडिदियो चाहिँदैन समथिङ लाइक अब तिमीलाई दुःख हुन्छ त्यस्तै वेमा भनौँ न। अनि म त अचम्म पर्थेँ कसरी छोड्ने, ए बाबा दुनियाँले थाहा भइसक्यो है, अब यति साह्रो ऊ भएर अब बिहे गर्ने नै हो भनेर हामी अब अगाडि बढिरहेछौँ।
मेरो कारणले तिमीलाई दुःख हुन्छ त्यस्तो खालको क्या।
अब यसरी एउटा यो कुरामा एउटा रिजनमा अथवा भनौँ न एउटा सानो कुरामा छोडिदियो भन्दा सबै कुरा कहाँ एकैचोटि सकिन्छ त, त्यो हुँदै त्यो पछि सम्भवै नहुने कुरा, त्यो हुँदै नहुने कुरा तिमी नगर अहिले भनेर मैले भन्थेँ अनि बुझाउँथेँ।
कस्तो छ भन्दाखेरि तिमी रिसाउ तिमी नरिसाउ तिमी जेसुकै गर म चाहिँ छोड्दिनँ भन्ने खालको उसँग त्यो एउटा डेडिकेसन उसले गर्दाखेरि नै मलाई जस एउटा थ्याङ्कफुल पनि छु ऊ जस्तो मान्छे पाएकोमा, किनभने यो उसको नेचरले गर्दाखेरि नै हाम्रो अहिलेसम्म जस कन्टिन्यू भइरहेको हो नि त। किनभने अब म त अहिले हिल हुँदैछु, म त सिक्दैछु होइन, ममा धेरै कमजोरीहरू छ, तर उसले जस थामिराखेको छ, त्यही भएर
हो,
धेरै कुरामा जस्ट ग्रेटफुल छु भनौँ न।
हुनुपर्छ, गुड।
को फन छ बढी फन्न?
फन हुने
मै हँसाउने रुवाउने भयो हँसाउने।
र रुवाउने हँसाउने सबै उही नै, एनर्जेटिक पनि उही नै हो।
इनर्जेटिक।
म चाहिँ एकदम काम है, मलाई त्यो एकदमै प्रब्लम समस्या आएपरि पनि चुपचाप बस्ने खालको मान्छे हो। धेरै खुसीको कुरा आए पनि म त्यस्तो धेरै एक्सप्रेसिभ छुइनँ। ऊ चाहिँ अलि धेरै नै लाइक केही प्रब्लमहरू आइहाल्यो भने नि अलि आत्तिन्छ, अनि फेरि धेरै खुसीको कुरा आयो भने धेरै रमाउने त्यस्तो खालको छ ऊ चाहिँ। म चाहिँ एकदम सबै कुरामा उस्तै।
यस्तै मान्छे लाइक चञ्चललाई शान्त मान्छे चाहिँदो रहेछ, शान्तलाई चञ्चलै मान्छे चाहिँदो रहेछ। दुवैजना शान्त शान्त भयो भने चाहिँ नमजा जस्तो, अनि दुवैजना चञ्चले चञ्चलै भयो भने चाहिँ नमजा जस्तो लाग्दो रहेछ क्या।
हो, यही प्रश्न सोध्न लाग्थेँ कि दुईटा, त्यो त पक्का पक्का
है है तपाईँलाई त्यस्तो लाग्दैन मामा? होइन, मलाई त्यस्तै लाग्छ कि दुइटै आगो आगो भयो भने त के काम होइन, हो कि नै भनौँ न, दुइटै पानी पानी भयो भने के काम।
हो भने। यस।
किनभने कहिलेकाहीँ ऊ अलि धेरै नै केही प्रब्लमहरू आइपर्दाखेरि ऊ अलि धेरै आत्तिन्छ, अनि त्यसरी म नआत्तिउ न धेरै काम हो भनेर भन्छु होइन, अनि उसले रियलाइज गर्छ जे होस्।
उसले गाइड गर्छ त्यो होस्।
अनि फेरि केही उसमा पनि अलि धेरै नै एक्साइटेड हुन्छ, अनि त्यो पनि त फेरि धेरै राम्रो होइन नि त, अनि धेरै एक्साइटेड नहो भनेर अलिकति सिग्नल दिन्छ। त्यो कुराहरू चाहिँ एकदमै म अलिक धेरै काम भएको कारणले गर्दाखेरि। तर फेरि मलाई पनि एकदम राम्रो छ, किनभने म काम भइरहँदाखेरि फेरि मलाई अलिक बोरिङ नै हुन्छ लाइफमा होइन। म अलिक खुसी पनि हुनुपर्छ। धेरैजनाले मलाई सोध्नुहुन्छ क्या, तपाईँ किन धेरै हाँस्नुहुन्न? तर उसले कहिलेकाहीँ लाइफ अलिक रमाइलो पनि गराउँछ, जस त्यस्तै छ।
बिग डिसिजन अब त्यस्तो डिल त गर्नु परेको छैन होला, तर कसको डिसिजन अगाडि सर्छ? प्रस्ताव त आउँछ होला दुइटाकै होइन, जस्तै यो गरौँ अथवा त्यो
त्यो
यो गरौँ त्यो
गरौँ,
गरौँ।
गरौँ भनेर।
को अगाडि सर्छ बढी
खै हाम्रो त दुवैजनाको ओपिनियन नै हुन्छ होला।
है?
यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि जस्तै अब उसले के योजना गरिरहेछ भने उसले राख्छ, अनि मैले पनि विचार गर्छु, ठिक छ भन्दाखेरि ठिक छ भन्ने, नत्र यसमा यो गरौँ न त, यसलाई अझै उस गरौँ भन्दाखेरि उनी सहमत हुन्छ।
मैले उसलाई भन्छु,
त्यसरी भनौँ न दुवैजनाको डिसिजन।
म चाहिँ अब सानैदेखि बाइबल पढेको मान्छे होइन। मलाई कस्तो लाग्छ भने ऊ जस्तो भए पनि पति भनेको आफ्नो पत्नीको शिर हुन्छ होइन। म हरेक डिसिजन लिनु अगाडि उसलाई सोध्छु क्या, अथवा उसलाई राख्छु, अनि उसले पनि त्यही भएर होला मलाई सोध्छ अथवा मलाई राख्छ, अनि मैले हुन्छ ठिकै छ भन्छु अथवा नै हुँदैन यसो गरौँ न त्यसको सट्टा भनेर हाम्रो त्यसरी नै हुन्छ प्रायः जसो डिसिजन।
हो त्यसरी।
अब बाइबल पढ्छु भन्दै गर्दा एउटा प्रश्न आयो, अहिले पो यो विषयमा त धेरै कुरा आइरहेछन्। मलाई जस्तो दुईजनाले अघि टाइमको कुरा भयो भने विवाह अगाडि पनि एउटा टाइम स्पेन्ड गर्ने, एउटाले अर्कोलाई बुझ्ने समय आयो, त्यतिखेर दुईजनाले सँगै बसेर बाइबल खण्डहरू पढेको, अध्ययन गरेको त्यस्तो दिन छ है?
एकदम छ। अनि मलाई ठ्याक्कै रिसेन्टली चाहिँ विवाह अगाडि हामीले ठ्याक्कै मगनी हुनुभन्दा अगाडि एकचोटि अब हाम्रो नयाँ जीवन सुरु हुँदैछ, Why not भनेर हामी एकचोटि फास्टिङ प्रेयरको लागि पनि कतै
हजुर। अह।
बसेको।
गएर जस्ट फास्टिङ बसेर हामी बाइबल स्टडी प्रार्थनाहरू पनि गरेको थियौँ। त्यतिखेर पनि यस्तै यस्तै टपिकहरू, पति कस्तो हुनुपर्छ, पत्नीको चरित्र कस्तो हुनुपर्छ। अनि मलाई एकदमै पहिल्यैदेखि म सानै हुँदादेखि एकदम मनपर्ने हितोपदेश 31 त्यो कुराहरूबाट पनि हामीले अध्ययनहरू गऱ्यौँ होइन। प्रेम कस्तो हुन्छ भन्ने कुराहरूमा, अनि विवाहको लाइक अब उसको कर्तव्य के हो, मेरो कर्तव्य के हो, त्यसको बारेमा हामीले धेरै बाइबल स्टडीहरू पनि गऱ्यौँ, प्रार्थनाहरू पनि गऱ्यौँ। अनि हामीले अब विवाहपछि के कुरामा कम्प्रोमाइज गर्नुपर्छ होला त्यो कुराहरूमा पनि छलफल पनि गऱ्यौँ। जस बाइबल स्टडी अब ऊ पनि अब मण्डलीमा सेवाकाईमा अगाडि नै छ, म पनि अब त्यसमा इन्गेज छु। सो बाइबलको कुराहरू, वचनको कुराहरू, यस्तो बाइबल स्टडीहरू, प्रार्थनाहरू चाहिँ भइरहन्थ्यो जस हाम्रो विवाह अगाडि पनि।
त्यो लेभलमा कहिलेकाहीँ कति युथहरूले सोच्दैन होला है, हामी अब यो जिम्मेवारी हामीमा आउँदैछ, यसको लागि बाइबलले हामीलाई के सिकाउँछ, लाइक अब रिलेसनमा छौँ, प्रार्थना हुँदैछ, अब चर्चमा कुरा चल्दै आउँदैछ, अब यो विवाहको डेट होइन, मगनीको डेट, विवाहको डेट आउँदैछ भनेपछि हामी त्यो जिम्मेवारीलाई वहन गर्नलाई केही गर्नुपर्छ होला भनेर धेरै युथहरूले अहिले हेर्दैन होला जस्तो लाग्छ कि त्यो बाइबलबाट उनीहरू हुनसक्छ उनीहरू हामीले इच्छाएको व्यक्ति एक हुँदैछौँ भने एक्साइटेड मात्र हुन्छ होला कि कस्तो होइन?
ए त्यही त, त्यो हामीले सुरुमै भने नि त, अब रिलेसन बसेपछि फर्स्ट प्रायोरिटी चाहिँ कसलाई दिने भन्ने कुरा हो कि। अब हामीले एकअर्का जस्तै कि मैले अब जस्तै हामी रिलेसनमा बस्यौँ होइन, मैले अब उसले मलाई, मैले उसलाई मात्रै प्रायोरिटी दियो भने त सम्भव थिएन जस्तो लाग्छ क्या मलाई चाहिँ। हामी यहाँसम्म विवाह गरेर तपाईँहरूको सामु यसरी विवाहको पोडकास्ट गर्ने लाइक त्यो सम्भवै छैन जस्तो लाग्छ कि यदि हामीले एकअर्कालाई मात्रै फोकस गरेको भए।
छैन, यस यस यस।
तर हामी चाहिँ के छ भने अब येशू क्रिस्टलाई हामीले फोकस गऱ्यौँ, उहाँ नै मेन हो, उहाँले नै सबै कुरा गर्नुहुन्छ हाम्रो दुःखको कुरामा, सुखको कुरामा, गाह्रो कुरामा होइन, सबैमा हामीलाई सहायता गर्नुहुन्छ भन्ने विश्वास भएर नै हामी उहाँमा लगाव भएर नै अनि अहिले यहाँ छौँ नि त। अब कति जवानहरू रिलेसनमा बस्नुहुन्छ, अघि तपाईँले भने जसरी नै अब त्यो कुराहरू छैन भन्ने कुराहरू गर्नुभयो, त्यो छैन भने त सम्भवै छैन।
हो।
म त त्यही भनिदिन्छु, सिधै भनिदिन्छु, तपाईँहरू के अरे परमेश्वरलाई राख्नुहुन्न भने, तपाईँहरू आफै मात्रै विचार गरेर सोचेर अगाडि बढ्न चाहनुहुन्छ भने त्यो सम्भवै छैन क्या। यदि भइहाल्यो भने पनि पछि राम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
त्यही त।
अनि अर्को भनेको चाहिँ धेरै त्यो च्यालेन्जेसहरू आउँदाखेरि होइन, अब लाइफमा धेरै च्यालेन्जेसहरू आइ नै हाल्छ पक्कै पनि। त्यो च्यालेन्ज आउँदाखेरि कसरी सल्युसन होइन, कसरी समाधान गर्ने, अथवा त्यो च्यालेन्जले नै हामीलाई जित्छ क्या, अनि लास्टमा गएर त्यो रिलेसन नै ब्रेक हुन्छ।
ब्रेक हुन्छ।
तर त्यो कुराहरू हुनबाट बचाउँछ। जे होस् परमेश्वरलाई हामीले प्रायोरिटी दियो, उहाँको
हो
भन्यो।
वचनलाई प्रायोरिटी दियो भने चाहिँ।
हो, त्यो त त्यो कुरा गर्दै गर्दाखेरि मलाई भन्न मन लागेको छ, अहिलेको युथहरूमा हेर्दा चाहिँ त्यो जोडी चाहिँ त्यो अन्डाकोमा हामीले कम्पेयर गर्ने हो भने चाहिँ अन्डाको त्यो भित्रको सेतो भाग र पहेँलो भाग जस्तै उनीहरू चाहिँ एक ठाउँमा बस्न चाहन्छ। यो चाहिँ मैले आफ्नो डायरीमा पनि नोटमा पनि राखेको छु कि यो चाहिँ यो विवाह सम्बन्धी केही लेसनहरू बनाउँदै छु कि मैले। तर हामीले बिर्सिरहेको हुन सक्ने चाहिँ बिर्सिरहेको कुरा चाहिँ के छ भने यो बाहिरको कभर के, अन्डाको कभर सेफ्टी त त्यो हो नि त।
हो।
त्यो कभर बाहिरको त्यो के भन्छ त्यो हार्ड कभर छैन भने त्यो सेतो भाग र पहेँलो भाग त भुइँमा पोखिन्छ नि त होइन, लथालिङ्गै हुन्छ नि त।
छुटिन्छ खत्ल्याङ्क।
तर अहिलेको युथहरूले चाहिँ त्यो सेतो भाग र पहेँलो भाग जस्तै एक ठाउँमा रहन चाहिँ चाहन्छन्, तर बाहिरको कभर बिर्सिरहेको कि।
तर
अनि हामी क्रिस्चियन लाइफमा चाहिँ सायद बाहिरको कभर भनेको चाहिँ हाम्रो परमेश्वर हो होइन, परमेश्वरसँगको सम्बन्ध हो होइन, अनि बुवा आमाप्रतिको सम्बन्ध हो, हाम्रो अभिभावकप्रति, मण्डलीप्रति, समाजप्रतिको हाम्रो सम्बन्ध हो।
सम्बन्ध
त्यसले नै त्यो दुईवटा सेतो र पहेँलोलाई जोगाएर राख्ने काम चाहिँ गर्छ भन्ने कुरा।
लाई नै बलियो, स्ट्रङ बनाउने हो, जोगाएर
नाइस आइडिया, किन दुईजनाले यो चाहिँ राम्रो उदाहरण हो यो चाहिँ।
हो नि।
सही। अब कति त अब डेटिङमा चाहिँ सक्दो एकान्त ठाउँमा होइन, लुक्ने ठाउँमा, कसैले नदेखोस् भन्ने ठाउँमा, अनि त्यहाँ पनि अब उनीहरू प्रार्थना गर्छन् कि गर्दैनन् कि, अब बाइबल यसरी अध्ययन गर्छन् कि गर्दैनन् कि, अब त्यो हामीले हेर्ने कुरा त भएन। तर जहाँसम्म लाग्छ मलाई धेरै युथहरूले हेर्दैन, गर्दैन होइन।
होला, त्यही।
राम्रो उदाहरण हो।
गर्दैनन्। तर यसरी हामीले फर्स्ट प्रायोरिटी परमेश्वरलाई राख्दै गर्दाखेरि हाम्रो आफ्नो विश्वास पनि बलियो हुँदै जान्छ अनि हाम्रो एकअर्काप्रतिको विश्वास पनि बलियो हुन्छ जस्तो लाग्छ क्या मलाई।
हो नि।
जति उसले र मैले सँगै बाइबल पढ्यो अनि उसले केही गल्ती गरिहाल्यो भने, मैले केही गल्ती गरिहाल्यो भने ए बाइबलमा त यस्तो लेखिएको छ नि त भन्ने हाम्रो त्यो एउटा, किनभने म के भन्न चाहन्छु भने बाइबलमा सबै कुराको सल्युसन छ होइन, सबै कुराको एन्सर छ।
हो,
Yes, right.
त्यो कहिले त्यहाँबाट हामीले जति ज्ञान लिन सक्छौँ त्यो हाम्रो जिन्दगीभरि लिएर पनि नपुग्ने त्यस्तो छ नि त।
सकिँदैन।
सो हामीले त्यही भएर कतिजनाले सोध्दै पनि हुनुहुन्थ्यो क्राइस्ट सेन्टर म्यारेज भनेको कस्तो हो तपाईँहरूको लागि भनेर। त्यो भनेकै यही हो कि हामी परमेश्वरमा एक भएर बढ्दै जानु होइन, उसको पनि विश्वास बढ्दै जान्छ, मेरो विश्वास बढ्दै जान्छ, हामी एकअर्का बिचको पनि विश्वास बढ्दै जान्छ। अनि त्यो भयो भने हामी जस्तो सुकै च्यालेन्जेसहरू आयो भने पनि होइन, जस्तै अब वेडिङ धेरै मान्छेले मैले सेयर गर्छु भन्दै थिएँ नि होइन बिहान पनि मेरो एक्सिडेन्टको कुरा ठ्याक्कै त्यो याद आयो कि मलाई। वेडिङको बेलामा चाहिँ शैतानले धेरै समस्याहरू परीक्षाहरू ल्याउँछ है भन्ने विषय मैले धेरैको मुखबाट सुनेको छु क्या। अनि मेरो लाइफमा पनि मलाई पनि त्यस्तो भयो, ठ्याक्कै मगनीको दिनमा, इन्गेजमेन्टको दिनमा होइन, इन्गेजमेन्ट सकिएपछि घर फर्किँदै गर्दाखेरि मेरो एक्सिडेन्ट भयो। एक्सिडेन्ट एकदमै अलि सिरियस नै थियो त्यतिखेर भनौँ, किनभने अब टाउकोमा बजारेको हो, कार र बाइक ठोकेर एक्सिडेन्ट भएर म अब टाउको मेरो रोडमा बजारिन पुग्यो होइन। टाउको भनेको एकदम सिरियस केस हुन्छ, सिटी स्क्यानहरू नै गर्नु परेको थियो, के के गर्नु परेको थियो। एकदमै विक, त्यो बडी सबै थर्केको भएर, बजारिएर थर्केको भएर एकदमै विक भएको पनि थिएँ म। वेडिङको अघिल्लो दिनहरू त एकदमै रेस्ट नै गर्नु परेको थियो, फुल रेस्ट होइन। त्यो हुँदै गर्दाखेरि मान्छेको त्यो मनमा कतै न कतै ए मैले बिहे गर्नु ठिक डिसिजन लिएँ कि ल लिएन भन्ने क्वेसनहरू आउँछ क्या, किनभने त्यो त अब एकदमै नराम्रो कुरा हो नि त। अब हामी त विश्वासी भयौँ, अब सांसारिक शब्दमा भन्नुपर्दाखेरि त्यो भनेको के भन्छ, कसैले आँखा लगाएको अथवा कसैले हुन्छ नि श्राप दिएको अथवा त्यस्तो नि के के हुनसक्छ नि त, केही सङ्केत त्यस्तो। तर
यो चाहिँ के भन्छ, शुभ सङ्केत होइन कि भन्ने
शुभ सङ्केत
शुभ सङ्केत होइन कि,
जस्तो होइन।
होइन कि?
किनभने अब इन्गेजमेन्टकै दिनमा भर्खरै मगनी भएर आएको छ, फर्किँदै गर्दाखेरि त्यसरी एक्सिडेन्ट हुनु दुलहीको भनेको त एकदमै त्यो नराम्रो सङ्केत हो। तर पनि मनमा धेरै त्यो चिन्ता थियो। तर पनि मैले एक्सिडेन्ट हुँदै गर्दाखेरि मैले त्यो जब मेरो टाउको भुइँमा बजारियो, मैले सुरुमै परमेश्वर सम्झेँ क्या, मेरो बिहे हुँदैछ परमेश्वर, म साडी लगाएर भर्खरै त्यही मगनीकै ड्रेसमा घर फर्किँदैछु होइन, ठ्याक्कै टाउको बजारेर कान टिन नगर्यो कि त्यो
सके।
अँ,
एक सेकेन्डमा सबै कुरा हुने कुरा हो नि त।
अँ,
त्यो बेलामा पनि मैले परमेश्वरलाई सम्झेँ, प्रार्थना गरेँ कि उहाँलाई अगाडि राखेँ।
उम्, उहुँ,
अनि त्यसपछि मलाई त्यो कारको दाइले एकदम राम्रो मान्छे पर्नुभयो है। मैले परमेश्वरलाई सम्झेर नै होला मलाई
उम्,
होला।
त्यस्तो राम्रो मान्छे परेको जस्तो लाग्छ।
अह,
उहाँले मेडिसिटी हस्पिटल, त्यस्तो महँगो हस्पिटलमा लानुभयो, सबै उपचारहरू गरिदिनु भयो, औषधिहरू होइन घरसम्मै पुऱ्याइदिनु भयो।
उम्,
त्यो गर्दा गर्दाखेरि चाहिँ सुरुमा अलिकति अतालिएको त थिएँ, तर राम्रो रिजल्टहरू आयो, सबै भयो।
अँ,
म आफ्नो विश्वासलाई बलियो बनाइ नै राखेँ कि।
अह,
अब मैले सबैलाई सेयर गरिनँ होला यो कुरा, किनभने अब नराम्रो रियाक्सनहरू आउन सक्छ।
अह, हो,
तर मेरो मनमा चाहिँ के थियो भने सैतानले मलाई यो हामीलाई यो परीक्षा ल्याउँदै गर्दाखेरि नि म यो जित्छु नै जित्छु होइन।
उम्, उम्,
यो कुराले मलाई हाम्रो बिहेलाई, हाम्रो विवाहलाई कुनै पनि असर पर्न दिन्न,
उम्,
परमेश्वरले मलाई त्यतिको बलियो बनाउनुहुन्छ भन्ने कुरा विश्वास भएको कारणले गर्दाखेरि हाम्रो विवाहको दिन जस राम्रो हुन गयो नि त होइन, आशिषमय भयो।
उम्, ओके, राम्रो भयो, आशिषमय देखियो।
म रेस्ट पनि गरेँ अनि मेरो घुँडाहरूमा अझै पनि घाउहरू छ, तर त्यो कुराले जस मैले केही मेरो विश्वासको कारणले गर्दाखेरि असर पर्न दिइनँ।
उम्, उम्, उम्,
त्यसै कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरलाई नै विवाहको सेन्टर बनाउनुहोस्, लाइफको सेन्टर बनाउनुहोस् होइन, आफ्नो करियरको, मण्डलीको, हरेक कुराको सेन्टर बनायो भने जस सबै कुराको समाधान हुन्छ।
उम्, हो, हो, एकदमै। अब विवाहलाई हेर्दै गर्दा विवाहको जग चाहिँ वास्तवमा परमेश्वर आफै हुनुहुन्छ होइन। हामी बाइबलमा पनि त्यो कुरा देख्न सक्छौँ। विवाहलाई सुरुवात गर्नुहुने पनि उहाँ नै हुनुहुन्छ र विवाहको उद्देश्य पनि उहाँ नै हो, उहाँमा नै त्यो कुरा सबै कुराहरू पुरा हुन्छ।
सुरुवात हो।
त्यसकारण एकदम राम्रो कुराहरू होइन। अहिलेको युथहरूले चाहिँ हामी परमेश्वरलाई प्राथमिकता दिएको विवाह चाहिँ बडो महत्त्वपूर्ण हुन्छ, सम्बन्धमा होस् चाहे जेमा होस्। एकदम राम्रो कुराहरू छलफल गर्न पाइयो। अन्तमा केही छ एक दुई शब्द भन्न, त्यसो भए हामी सकौँ।
अन्तमा
अन्तमा के भन्नु,
अन्तमा अन्तमा अन्तमा
अन्तमा के भन्न चाहन्छु भने त्यही हो, परमेश्वरलाई नै प्राथमिकता दिनुहोस् होइन, विवाहमा होस्, करियरमा होस्, आफ्नो योजनाहरूमा होस्, हरेक कुराहरूमा। अनि मान्छेहरूले हेर्नुहुन्छ नि त हामीलाई, अनि कसरी तपाईँहरूले रिलेसन टिकाउनु भयो, तपाईँहरूको ब्रेकअप भयो कि भएन, कसरी भएन, त्यस्तो क्वेसनहरू गर्दै गर्दाखेरि चाहिँ अब त्यही हो, परमेश्वरलाई पहिलो प्राथमिकता बनाउनुहोस्, उहाँको वचनअनुसार हिँड्नुहोस्, विश्वासयोग्य बन्नुहोस्, परमेश्वरले आशिष दिनुहुन्छ। त्यही नै हो। तिम्रो के छ?
र सँगसँगै परमेश्वरको इच्छा पनि खोजी गर्नु पर्यो होइन, त्यही हो।
त्यही नै हो है, त्यही परमेश्वरलाई प्राथमिकता दिनु त्यही नै ठुलो कुरा हो। अब हरेक कुरामा भन्छ नि, अब जे गर्न लाग्छ, जे सोच्न लाग्छ, जे प्लानिङ छ, अब हरेक पाइलामा परमेश्वरलाई सम्झिनु नै राम्रो हो। उहाँले सबै कुराहरूमा सफलता हासिल दिनुहुन्छ। हाम्रो रिलेसनकोदेखि कुरादेखि लिएर विवाहको कुरादेखि लिएर अब विवाह भइसकेपछिको अबको जीवन पनि परमेश्वरको हातमै हो। सबै उहाँलाई नै सुम्पिने, उहाँले जहाँ लानुहुन्छ, जे गर्नुहुन्छ, जता डोराउनुहुन्छ, जता पछार्नुहुन्छ, जता उचाल्नुहुन्छ, सबै उहाँले नै गर्नुहुन्छ ढुक्क भएर। त्यही।
हुन्छ, एकदमै रमाइलो भयो। चिसो हावा पनि चलिरहेको छ होइन। अस्ति कफीले पनि अलि भाइब दिँदो रहेछ यो चिसो। अनि दुईवटा भालेहरू बासिरहेको थिएँ होइन, टक्क। गाउँमा बसेर यो पडकास्ट पहिलोचोटि यसरी गरेँ,
अरू भन्दा नि
रमाइलो।
रमाइलो लाग्यो।
मलाई यो हावा चल्दाखेरि रुखको पातहरू सरर खसेको एकदम मनपर्छ। मेरो हाम्रो विवाहमा पनि त्यो सिनहरू देख्दाखेरि एकदम रमाइलो भइरहेको थियो।
ओ त्यही त।
फिल्मको जस्तो भाइब्स आइरहेको थियो मलाई। म त कुन चाहिँ फिल्मको मुभीमा छु कि, अथवा म त एउटा फिल्म भइरहेको हुन्छ नि त, अब टिभी हेर्दाखेरि फिल्मभित्र म त फिल्मभित्रै छिरेछु कि क्या त्यो दुनियाँमा यस्तो फिल्म भइरहेको क्या।
सपनामा छु होइन। जस यो आज अलि अनएक्सपेक्टेड भए पनि राम्रो कुरा गर्न पाइयो, यस्तो राम्रो ठाउँमा बसेर, त्यही नै हो,
खुसी लाग्यो त्यो।
हुन्छ, हस्, धन्यवाद समय दिनुभयो दुईजनाले विशेष गरी।
खुसी लाग्यो।
Thank you, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद हाम्रो रिखाम टिमलाई पनि, म पनि रिखाम टिमकै हो न त, तैपनि हामी सबैलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
यस, एकदमै धन्यवाद।
सबैलाई जय मसीह, बाई
नमस्ते,
जय
बाई।
बाई।
मसीह।